समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।
समय र सिर्जनाको यो 36औं श्रृङ्खला हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म आयोजकको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यो श्रृङ्खला अन्य साहित्यिक र साङ्गीतिक प्रस्तुतिहरूभन्दा पृथक छ। पृथक यो अर्थमा छ कि हाम्रो कल्पनाभन्दा बाहिरका कुराहरू पनि मानव मस्तिष्कको सम्भावनाहरूभित्र पर्दछन्, जसको बारेमा अनुसन्धान र अध्ययन सम्भव छ भन्ने हो। आजका अतिथि हुनुहुन्छ डाक्टर विनोद मणि बराल। उहाँको बारेमा केही संक्षिप्त जानकारी दिनु पर्दाखेरि जनरल मेडिसिनमा एमडी, प्याथोलोजिकल फिजियोलोजीमा पिएचडी गरेर विगत 15 वर्षदेखि infection prevention and control professional डक्टरको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। केही महिना अघि मात्रै उहाँ सेन्ट्रल फ्लोरिडा ओर्लान्डो हेल्थमा कार्यरत हुनुहुन्थ्यो। अहिले उहाँ क्यानाडाको टोरोन्टोबाट हामीसँग जोडिनु भएको छ र उहाँको बारेमा बोल्नुपर्दा मैले छुटाउन नहुने कुरा के देखिरहेको छु भन्दाखेरि उहाँ बहुमुखी व्यक्तित्वका धनी हुनुहुन्छ। साहित्य, सङ्गीत, कला, योग साधना, तन्त्र साधना, पारासाइकोलोजीमा मात्र नभई मानव मस्तिष्कको अथाह सम्भावना वा पोटेन्सियलको व्यापक अनुसन्धानमा क्रियाशील हुनुहुन्छ। यही सम्भावनाको सेरोफेरोमा रहेर एजोटेरिक्स विषयभित्र हामी प्रवेश गर्न गइरहेका छौँ। मनोवैज्ञानिक संवाद, जीवन र जगतका बहुमुखी रहस्यहरू आजको मूल एजेन्डा हो। दुई विनोद बीचको संवाद हामी सुन्न गइरहेका छौँ। प्रस्तोता हुनुहुन्छ विनोद रोकाज्यू। सबैभन्दा म उहाँलाई स्वागत गर्न चाहन्छु। विनोद दाई नमस्कार।
धन्यवाद। धन्यवाद मधु माधुरीजी, तपाईँले फेरि यो कार्यक्रममा हाम्रो डाक्टर साहेबसँग, अर्को डाक्टर साहेबसँग अलिकति संवाद गर्ने मौका दिनुभयो, खुसी लागेको छ।
यो विनोद द्वयको संवादमा अब निम्त्याउन चाहन्छु डाक्टर विनोद मणि बरालज्यू। डाक्टर साहब नमस्कार।
नमस्कार।
हामी होसमा हिँडिरहेका छौँ कि निन्द्रामा? एउटा कौतूहलपूर्ण यो प्रश्न हामीले फोकस गरेका छौँ आजको कार्यक्रमको लागि। र होस, बेहोस, निद्रा, एजोटेरिक्सका विविध आयामहरू बारेमा हामीले कुरा गर्न गइरहेका छौँ। प्रस्तोता विनोद रोकाज्यूले यसबारेमा प्रकाश पार्नु नै हुनेछ। संवादको रूपरेखाहरू उहाँले हामीलाई प्रस्तुत गर्नुहुनेछ। सबैभन्दा पहिला त विनोद दाई, उहाँलाई स्वागत गर्दै अब यो संवादमा प्रवेश गर्न म अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद मधु माधुरीजी। मैले चाहिँ तपाईँले उहाँको बारेमा दिनुभएको भूमिका सुन्दा सुन्दै मैले एउटा के छ भने उहाँ यो सङ्गीतमा पनि त्यत्तिकै एउटा पोख्त भएको हुनाले उहाँले राम्रो बाँसुरी पनि बजाउनुहुन्छ भन्ने चाहिँ मैले बुझेको थिएँ। उहाँको विशेष अलिकति छोटोमा एउटा बाँसुरीको धुन सुनेर त्यसपछि अनि हामीलाई चाहिने विषयवस्तुमा प्रवेश गर्न अगाडि बढ्न सजिलो हुन्थ्यो कि भनेर पो म निवेदन गर्छु। डाक्टर साहब,
बाँसुरी छ भने बाँसुरीबाट पनि आरम्भ गर्न सक्नुहुन्छ, अहिले छैन भने अन्तिममा पनि गर्न सक्नुहुनेछ।
एउटा सानो बात अनि गर्न सक्नुहुन्छ। के गरौँ, तपाईँसँग रेडी छ भने बाँसुरी सुनौँ, त्यसपछि होइन भने हामी
यो त हजुर, यो त अकस्मात अफर आयो। एक सेकेन्ड त्यसोमा मलाई मेरो बाँसुरी लिन जानु पर्यो, म तयारै थिएँ।
होइन म नभए पछाडि गर्न पनि हुन्थ्यो। हामीले त के छ भने त्यो एउटा
हजुर, म आइहालेँ।
बडा मिठो, बडा मिठो बाँसुरीको धुन सुन्नु डाक्टर साहब।
सबैलाई नमस्कार।
डाक्टर साहब, यो डाक्टर मधुले चाहिँ अलिकता भूमिकामा भन्नु पनि भइसक्यो, एजोटेरिस्ट भनियो त्यो भाषालाई। यो अनि यो चाहिँ भनौँ न हामी बेहोसमा हिँडिराखेका छौँ भन्ने जुन छ, सपनामा त हामीले एक किसिमले बेहोसमै हुन्छौँ, कहिले उडेर कहाँ पुगिया हुन्छ, कहिले गर्नै नसकिएको काम गरिरहेको हुन्छ, होसमा कहाँ हुन्थ्यो यो गर्न सकिनेको अवस्था हो र भन्ने होला। अब त्यो कुरा चाहिँ नि कसरी हामी चाहिँ नि बेहोसमा सपनामा त हुन्छौँ हुन्छौँ, अनि होसमा हुँदा पनि मान्छे कसरी बेहोसमा त हुन्छ त भन्ने कुरा चाहिँ नि अर्को एउटा अझ अझ बढी जिज्ञासाको। होसमा त हामीले जे गर्छु भने त्यही गरिरहेको छ, जहाँ जान्छु भने त्यही गइराखेका छौँ भने त्यो चाहिँ नि कार्य बेहोसमा कसरी भयो? त्यो बेहोसमा भएको भएदेखि त इन्कन्सिस्टेन्सी हुनुपर्ने नि त, विरोधाभासपूर्ण, यता जान्छु भन्दा मान्छे उता पुग्नु पर्ने, यो बोल्छु भन्दा उता बोल्नु पर्ने भन्ने हुन्थ्यो होला। यसमा त्यो सपना र विपनाको बेहोसीपनको कुरालाई अलिकता हाइलाइट गरिदिनुहोस् न, कसरी हुन्छ यो?
हजुर, यो एसोटेरिका, इजोटेरिका अथवा इजोटेरिसिजम भन्ने एउटा विशेष किसिमको अध्ययन शास्त्र, एउटा फिल्ड हो, यो क्षेत्र हो।
हजुर।
यसले के भन्छ भने यही यो हाम्रो मोडर्न साइन्सले पत्ता नलगाएका कुराहरूको बारेमा धेरै गहिरो गहिरो अध्ययनहरू गर्दछ। अब यो हामीहरू चाहिँ सपनाको कुरो गर्ने हो भने सपनामा हाम्रो आत्मा निक्लिएर जान्छ अनि भौतारिन्छ, डुल्छ संसारभरि, यो ब्रह्माण्डभरि। अनि केही समयपछि हामी उठ्छौँ, बिउजिन्छौँ, अनि बिउजियो भन्छौँ, अनि कहिले बिउजिएन भने मरो भन्छौँ। अनि अब कोही कोही मान्छे चाहिँ सपनामै उठेर यसो हिँड्ने पनि गरेका हुन्छन्, त्यसलाई ए यो सपनामा कुद्ने मान्छे हो भन्छौँ। त्यसलाई प्यारासाइकोलोजीको टर्मिनोलोजीमा सोमनाम्बुलिजम भन्छन्। अब केही समय मात्रै घुम्छ अनि सुतिहाल्छ, उठेर यसो बरबराउँछ अनि सुत्छ, त्यो एउटा रूप हो। अब अर्को रूप चाहिँ अहिले हामीहरू सुतेर उठ्यौँ अनि अहिले हामी बरबराइरहेका छौँ, अहिले हामी पनि मूर्छामै छौँ, हामी पनि सपनामै हौँ वास्तवमा। तर बहुसङ्ख्यकहरू मान्छेहरू हामीहरू अहिले बरबराइरहेका छौँ, उठेर काम गर्छौँ, अनि त्यही भएर हामीले नाम दियौँ यसलाई, यो चाहिँ ए हामी अलर्ट स्टेट अफ माइन्डमा छौँ, हामी बिउजेका छौँ भन्छौँ। तर हामीहरू अहिले मूर्छित अवस्थामै, सुतेको अवस्थामै उठेर हिँडिरहेका छौँ।
अब यस्तो हो भने जस्तो भनौँ न, अब हामीले अहिलेको अवस्थामा हिँड्छौँ, डुल्छौँ, कसैले कुट्यो भने दुख्छ, कोही रोयो भनेदेखि रोएको फिलिङ गर्न सक्छौँ। अब जब यो प्रत्यक्ष रूपबाट अनुभूति गर्न सकिने कुरा पनि हामी बेहोसमा भनेर कसरी भन्ने त? सपनामा त लोक के छ भने हामी चाहिँ के छ भने त्यसलाई भनौँ न त्यो एक किसिमले चाहिँ मिलाएर विपना जस्तै रियल गर्न सक्दैनौँ। तर विपनामा त हामी सबै कुरो यथार्थैमा भइरहेको हुन्छ, कसरी बेहोसमा भएको भनेर यसलाई मान्छेले भन्ने? जसरी अहिले हामी बोल्दैछौँ, तपाईँ पनि अब होसमै बोलिराख्नु भएको छ र हामीले तपाईँलाई नै सुनिराखेका छौँ, तपाईँले भनेको कुराहरूको वास्तवमा के अर्थ छ भनेर कसरी मान्ने त?
हजुर, सपनामा पनि कहिलेकाहीँ एकदमै पसिनाहरू आएर खलखल भइरहेको हुन्छ। सपनामा कुद्दाखेरि मुटु धड्कन हिर्काएर मान्छे बिउजिन्छन्, सपनामै चिच्याउँछन्। तर फरक यति हो कि उठेको हुन्न। जसरी अहिले हामीहरू बोल्छौँ, अहिले हजुरले भने जस्तै ऐया भन्छौँ, कसैले कुटो भने चिमटो भने, तर सपनामा पनि भइरहेको हुन्छ। फरक यति हो कि सपना चाहिँ अलिक त्यही थोरै समयसम्म हुन्छ अब, र त्यसलाई सपना भनेर नाम दिइयो। अब अर्को विपना भनाउँदो यो कुरो चाहिँ अब हामी घाम लागेको बेला, उज्यालो भएको बेला उठेर काम गर्छौँ। अनि हामी एकजना मात्रै होइन, बहुसङ्ख्यक 8 बिलियन पपुलेसन छन् भने अब त्यसमा चाहिँ 3-4 बिलियन जति उठेर उज्यालो हुँदा रात हुँदा त्यसरी चाहिँ काम गरिरहने भएका हुन्छन्। आफ्नो देशमा रात हुँदा सुत्छन्, उज्यालो हुँदा काम गर्छन्। तर त्यो केही फरक छैन। जसरी सपनामा उठेको एउटा मान्छे, सपनामा कुद्ने मान्छे 5 मिनट कुद्छ अथवा 1 मिनट उठेर बरबराउँछ, वासरुम जान्छ, बाथरुम जान्छ, अनि ओछ्यानमा आएर सुत्छ। अनि हामी देख्नेले ओ सपनामा उठेर हिँडो भन्छौँ। अनि त्यसै गरी हामीहरू चाहिँ सबै बहुसङ्ख्यक मान्छे उठ्छौँ, अर्को दिन बिहान भएपछि उज्यालो भएपछि अनि कुद्छौँ। तर हामी सबै मूर्छित अवस्थामा छौँ। हाम्रा दुईटा आँखाले जे देखेका छौँ त्यो पनि गनिँदैन, त्यो पनि यो आँखाले हेरेर हुँदैन, त्यो त आत्माले नै हेर्नुपर्छ। जसरी सपनामा आत्मा कुदेर जान्छ।
डाक्टर साहब, एउटा यो नि हजुर विज्ञानको विद्यार्थी, एउटा भनौँ न त्यो भेरी मेडिकल फिल्डको प्रमाणको आधारबाट कुनै कुरो प्रमाणित नभइकन नदेखाइकन विश्वास नगर्ने फिल्डको मान्छे तपाईँ। अहिले तपाईँले यो कुरा बोलिरहँदाखेरिको अवस्थामा तपाईँले चाहिँ नि यसलाई भन्दाखेरि त्यसको जुन एउटा ब्याकग्राउन्डमा जुन बेस छ, आधार छ, त्यसलाई तपाईँले गर्दाखेरि कहाँको अध्ययनबाट तपाईँले यसलाई चाहिँ नि के छ भनेदेखि यसलाई पुष्टि गर्ने या यो कुरामा सत्यता छ है भनेर भन्ने कुरा चाहिँ तपाईँको बेस चाहिँ के हो त? यो स्टडीको बेस चाहिँ के हो त, कहाँ हो त तपाईँले भन्ने?
हजुर, अब मैले पुरानो पुरानो हाम्रा शास्त्रहरू हेर्दाखेरि शास्त्रहरूमा पनि यस्तै अद्भुत अद्भुत कुराहरूको वर्णन गरेको पाइन्छ, जुन कुरा अहिलेको आधुनिक विज्ञानले प्रमाणित गर्न सकेको छैन। त्यस्तै गरी ग्रिस देशका एकजना लेखक पापिउसले लेखेको किताब पढ्ने मौका पाएको थिएँ। त्योभन्दा पहिले अब हाम्रो देशमा पनि अब महाभारत क्षेत्रमा निक्लिएका संस्कृतमा लेखेका किताबहरू अब हाम्रो देशमा अब उल्था गरेर पढ्ने मौका पाएको छैन, थिएन। तर अब ग्रिसको एउटा लेखकले लेखेको किताब चाहिँ पढेको थिएँ। त्यसमा के भनिएको थियो भने हामीले कुनै कुरा देख्यौँ न भन्दैमा त्यो त्यहाँ छैन भन्न मिल्दैन। अनि नदेखिएको नदेखिने सब्जेक्टले परिवर्तन गरेका कामहरू तिनीहरूलाई अध्ययन गर्ने विषय भनेको नै इजोटेरिसिजम हो। यो भनेको त्यही हो, आत्माको बारेमा, सपनाको बारेमा, अनि मरेपछि मान्छेको आत्मा कहाँ जान्छ, हामी चाहिँ जिउँदा छौँ कि छैनौँ, हामी सुत्नु र उठेर हिँड्नुमा के फरक छ भन्नेको बारेमा विस्तृत वर्णन गरेको पाइन्छ।
अनि डाक्टर साहब, त्यो जुन अहिले हजुरले भन्नु नि त्यो पापियुसले जुन लेख्नुभएको किताबमा यो कुराको आधारमा हामीले कुनै कुरो देखेनौँ भन्दैमा त्यसको अस्तित्वै छैन भनेर भन्न मिल्दैन, त्यसको अस्तित्व छ। त्यसैले त्यसलाई लगेर फेरि तपाईँले आत्मामा जोड्नुभयो। त्यो विज्ञानको परिधिभित्रबाट हेर्दाखेरि तपाईँले यो कुरामा सत्यता छ है भनेर तपाईँले एउटा विज्ञानको विद्यार्थी पनि भएको हुनाले कुनै विद्यार्थी विज्ञानको छन् भने उनीहरूलाई तपाईँले कन्भिन्स गर्नु पर्यो भनेदेखि यो हाम्रो विज्ञानको क्षेत्रबाट यसलाई यो हदसम्म बुझ्न सकिन्छ र त्यो हदबाट बुझ्न नसकिने विषयवस्तु चाहिँ नि यो भनेर भन्नुपर्दा तपाईँले यसलाई कसरी जोड दिन सक्नुहुन्छ होला? हजुर, मैले प्रश्न गरेको हजुरसँग पुग्यो कि पुगेन? मैले भन्न खोजेको चाहिँ विज्ञानलाई र तपाईँले यो अध्यात्म जुन भन्नुभयो, आत्माको भन्नुभयो, त्यसलाई विज्ञानको विद्यार्थीलाई पनि एक किसिमले त्यो प्रमाण बिना म पत्याउँदिनँ भन्ने मान्छेलाई कसरी कनेक्ट गर्न सक्नुहुन्छ होला?
हजुर, यो जहाँसम्म छ यो विज्ञानको कुरा,
हजुर
अब विज्ञान त बामे सर्दैछ।
हजुर हजुर हजुर
उहाँ आउँदै हुनुहुन्छ।
डाक्टर साहेब चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ सोमा छौँ जस्तो छ। जस्तो हाम्रो पूर्वीय दर्शनमा त जस्तो पनि अष्टावक्राको कुरा र जनकको कुरामा हामीले सुन्यौँ भने पनि त्यो कुराहरू त्यहाँ एक किसिमले चाहिँ देखिन्छ कि भनौँ न राजा जनकले भनेको कुरा पनि छ त्यहाँ।
हजुर,
हामीले यसरी पूर्वीय दर्शनको किताबमा हेर्दाखेरि अनि डाक्टर साहेबले चाहिँ हजुर डाक्टर साहब अलिकति हामी कट्यौँ जस्तो छ।
शास्त्रले यो
त्यो मैले अघि जुन भने नि त त्यो विज्ञान र हामीले आत्माको कुरा जुन गर्दै हुन्छ, तपाईँले त्यो क्षेत्रको मान्छेलाई पनि कन्भिन्स गर्नुपर्ने कुरा केही देखियो भने कसरी लिङ्क गराउन सक्नुहुन्छ होला भनौँ न?
डाक्टर साहेबको किन त्यो क्यामेरामा केही प्रब्लम भइराख्यो?
उहाँको कनेक्सनमा अलिकति प्रब्लम आएको छ, उहाँले मिलाउँदै हुनुहुन्छ। अब यो पारानर्मल कुराहरूका बारेमा हामी चर्चा गर्न गइरहेका छौँ, जुन चाहिँ के भनिन्छ भन्दाखेरि उहाँसँग मेरो केही कुराकानी भएको थियो हिजो पनि।
हजुर हजुर, डाक्टर मधुजीले पनि यसलाई
यो जुन कुरा उहाँले भन्दै हुनुहुन्छ त्यो विज्ञानमा पनि छैन, यो विज्ञानभन्दा पनि परको कुरा हो।
हजुर।
यो अनुसन्धान हुँदै यो प्रयोगात्मक रूपमा यो आइसके तापनि अझै पनि त्यसमा इन्टेन्सिभ रूपमा यसको अध्ययन र अनुसन्धान गर्ने काम भइरहेको छ भन्ने कुरा उहाँले जानकारी दिनुभएको छ।
हजुर।
जस्तै अब भौतिक विज्ञान त क्वान्टम फिजिक्समा अड्केको छैन अहिले त, त्योभन्दा पर त गएको छैन।
हजुर।
तर यो एजोटेरिक्स चाहिँ त्योभन्दा पनि पारिएको हो, त्यसको मान्यता चाहिँ अझै व्यापक छ भन्ने कुरामा उहाँले आफ्नो अडान राख्नुभएको थियो हिजो पनि। त्यसैले मानिसको मस्तिष्कभित्र रहेको जुन एउटा अथाह सम्भावनाहरू छ, जुन जसलाई हामी पोटेन्सियल भन्छौँ ब्रेनको, त्यसको सेरोफेरोमा नै सबै कुराहरू घटित हुने रहेछन् पृथ्वीमा, हाम्रा चिन्तनहरू, हाम्रा सोचहरू।
हजुर।
र त्यो चाहिँ अब साइन्सले पनि त्यसको लिमिटेसनको बारेमा साइन्सले पनि अहिलेसम्म यकिन गर्न नसकेको अवस्था छ। त्यही कारणले अब हाम्रो जीवनलाई, हाम्रो जगतलाई कसरी हेर्नुपर्छ भन्ने एउटा दृष्टिकोण दिने काम पनि गरेको छ एजोटेरिक्सले, नयाँ आयाम थपेको छ त्यसमा। त्यही सेरोफेरोमा हामीले उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ वास्तवमा।
यो अनि डाक्टर मधु चाहिँ जुन छ नि, तपाईँ पनि एउटा विज्ञानकै विद्यार्थी पिएचडी डाक्टर साहेब हुनुहुन्छ, त्यसमा जस्तो भन्नु अहिले हामीले चाहिने जुन साइन्सले या हामीले अहिले चाहिने बौद्धिकताको क्षेत्रमा जुन यो कुरालाई चाहिने आत्मासँग केन्द्रित गराउन खोज्दैछौँ, त्यो बौद्धिकताले थाहा पाउने र परिकल्पना गर्ने या सोच्नेको विषयवस्तु पनि त एउटा सर्टेन डाइमेन्सन जस्तो छ होइन र?
हजुर
जस्तो भन्नु हामी कुन डाइमेन्सनसम्म, त्योभन्दा त बियोन्डको कुरा हो यो त, त्यो त हामी देख्दैनौँ।
हजुर।
जस्तो डाक्टर साहबै आउनुभयो, डाक्टर विनोद मणिको चाहिँ किन त्यो लाइन उ गरिरहेको छ, त्यसमा के छ एउटा त्यो भनिदिनुहोस् न, हामीले कसरी रिकन्साइल गर्ने आत्मा र विज्ञानको कुरालाई जोडेर भन्नुपर्दा तपाईँले चाहिँ नि यो बेहोसमै हामी चाहिँ नि अहिलेसम्मका चाहिँ नि क्रियाकलापहरू गर्दैछौँ भनेर चाहिँ कसरी चाहिँ तपाईँले जोड्न सक्नुहुन्छ, त्यो कहीँ छ जोड्ने ठाउँ?
हजुर छ। त्यो के भने अब न्युटनले ल अफ ग्राभिटेसन पत्ता लगाउनुभन्दा अगाडि के त ल अफ ग्राभिटेसन थिएन?
जस्तो
थियो नि।
हजुर।
आइन्स्टाइनले E equals to mc square पत्ता लगाउनुभन्दा अगाडि के थिएन? थियो। भने जस्तै यो पक्कै पनि थियो, छ। हाम्रो धर्मशास्त्रहरूमा, सनातन धर्मका हाम्रा ग्रन्थहरू, हाम्रा वेदहरू, हाम्रा कौमुदी, चण्डी, पुराण, हाम्रा चाहिँ तिनीहरूमा सबै लेखिएको छ यो कुराहरू। सुरुमा अब यसको पश्चिमी जगतका मान्छेहरूले यसलाई महत्त्व दिन सकेका थिएनन्। अहिले आएर बिस्तारै यो चक्र फिर्दैछ, त्यसमा सबै वर्णन गरिएको छ र त्यो सही कुरा हो।
अनि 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 डाक्टर साहब जस्तो यो छ नि, जस्तो अहिले हामीले चाहिँ नि के छ भनेदेखि न्युटनको कुरा गऱ्यौँ, एउटा सर्टेन कुरा थियो, त्यो चाहिँ नि के छ भनेदेखि पत्ता नलागाउन्जेलसम्म चाहिँ नि थिएन भन्नेमा थियो, जब पत्ता लगायो त्यो पनि डिस्कभर भयो। अहिले जुन अहिले हामी चाहिँ नि एजोटेरिसिजम भनेर जुन भन्दैछौँ, त्यो चाहिँ नि एउटा चाहिँ नि दिमागको कुनै क्षेत्रले त्यो परिकल्पना कि विज्ञानले प्रमाणित गरे भन्दा पनि बियोन्ड कुनै कुरा छ, त्यो खोजेर या देखेर थाहा पाउन सकिन्छ जुन भनियो, त्यसको पनि सर्टेन डाइमेन्सन होला। जसरी अहिले हाम्रो पूर्वीय दर्शनमा चाहिँ आत्माको कुरा गर्दाखेरि फेरि परमात्माको कुरा गर्दाखेरि त्यो चाहिँ बियोन्ड यो डाइमेन्सनभन्दा पर छ भनेर भनिन्छ, त्यो खोजीले मात्रै हामी होसमा छौँ भन्ने कुरा चाहिँ नि हामीलाई बोध गराउँछ कि त्योभन्दा बियोन्ड नगइकन हामी होसमा छौँ भन्ने कुरा थाहा हुँदैन त?
हजुर, डाइमेन्सन चाहिँ अब फर्स्ट डाइमेन्सन वर्ल्ड, अब फर्स्ट डाइमेन्सनल वर्ल्ड भनेको एउटा ब्याक्टेरिया भनौँ, ब्याक्टेरिया भाइरस, अहिले कोभिड-19, त्यो चाहिँ एउटा फर्स्ट डाइमेन्सनमा हुने प्राणी हो।
हजुर
त्यसपछि सेकेन्ड डाइमेन्सनल वर्ल्ड भनेको गडेउलाहरू भए।
हजुर,
अब थर्ड डाइमेन्सनल वर्ल्डमा हामीहरू छौँ, यो चाहिँ थ्री डाइमेन्सनको वर्ल्ड हो।
मान्छे, हजुर
योभन्दा पनि हायर डाइमेन्सन चाहिँ फोर्थ डाइमेन्सन भन्दा बढी, थर्ड डाइमेन्सन भन्दा बढी फोर्थ, फिफ्थ, सिक्स्थ डाइमेन्सन हुँदै गएपछि त्यो एउटा डाइमेन्सनबाट अर्को डाइमेन्सनमा ट्रान्जिसन हुन्छ भनेर एसोटेरिकाले भन्दछ। अनि हो त्यसरी डाइमेन्सन हुने बित्तिकै आत्मा नै मात्रै हो जो चाहिँ हरेक डाइमेन्सनमा एउटा डाइमेन्सनबाट अर्को डाइमेन्सनमा जान्छ। आत्मा अमर छ, कहिले मर्दैन। सपनामा हामीले सुतेका बेला देख्छौँ सपना, अनि के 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 देख्छौँ, कहाँ कहाँ पुग्छौँ, त्यो सत्य कुरा हो। त्यो हामीलाई मन नपर्ने कुरो भएको, अचम्मको कुरो भए पनि त्यो सत्य हो, किनभने आत्माले सुनेको कुरो हो। त्यो चाहिँ त्यो आत्मा चाहिँ सेन्सिटिभ छ, उसले एब्जर्भ गरिहाल्छ। त्यही भएर नराम्रो कुरो नसुन्नु भनिन्छ। त्यसै गरी बिउजिन्छौँ, बिउजिएर हामीहरू चाहिँ हिँड्छौँ, केही समयसम्म बेलुका सुत्छौँ, भनेको दिनभरि हामी चाहिँ सपनैमा कुद्यौँ, बेलुका सुत्छौँ अनि फेरि उठ्छौँ। त्यही भएर हामी जिउँदैछौँ भनिन्छ। अब किनभने बहुसङ्ख्यकले त्यही गर्छौँ, त्यही भएर जिउँदैछौँ भनिन्छ। जुन दिन हामी सुतेर पनि उठ्दैनौँ अनि मरौँ भनिन्छ, अनि हामीलाई जलाइन्छ अथवा कतै लगेर फ्याँकिन्छ अनि मरो भनिन्छ। तर हामी सुरुमा सुत्दा पनि हामी मूर्छा परेका थियौँ, बिउजी सपना देख्दा पनि हामी त्यही गर्थ्यौँ, पछि विपना हुन्छ त्यो पनि हामी सपनै देखिरहेका छौँ, तर धेरैजनाले गरेकाले विपना भनी टुपलेका हौँ हामीहरू। हामी चाहिँ हाम्रो शरीर त सब सुतिराखेकै छ, अहिले पनि हामी मूर्छित नै छौँ। मूर्छित अवस्थामै हामी सपनामा कुद्ने मान्छेहरू जस्तै कुदेरै हामी कुरा गरिरहेका छौँ। सपनाको सट्टा विपना भनिएको छ, त्यति हो।
एउटा डाक्टर साहब यसमा जस्तो भनौँ न, जस्तो अहिले हजुरले भन्नुभयो नि एक किसिमको बेहोसकै अवस्थामा हामी अहिले थर्ड डाइमेन्सनसम्ममा पनि हाम्रो जस्तो मानव मान्छेको त्यसमा बसिराखेका छौँ गर्छौँ भने हाम्रा जीवनमा हुने प्रत्येक घटनाहरू जुन छन् यो प्री प्रोग्रामिङ भएर घटितै हुन्छन्। त्यसको घटना हुने क्रममा असम्भावित परिणाम छ, त्यहाँ कुनै चेन्ज हुन सक्दैन भन्ने फिलोसोफीबाट जानुपर्ने भयो नि त। किनभने मान्छे त्यही एउटा बेहोसीमै जान्छ भने उसको प्रोग्रामिङले उसलाई चलाइराखेको मान्नु पर्यो त। त्यसो भएदेखि हामीले जे गर्छौँ त्यो एउटा सर्टेन प्रोग्रामिङ छ, सर्टेन डिजायर छ, सर्टेन संस्कार छ, त्यसैको आधारबाट हामी चलिराखेका छौँ। सपनामा होस् विपनामा होस्, एउटा समय मात्रै फरक पर्यो, एउटा रात भयो, एउटा सुतेको बेला भयो, एउटा नसुतेको बेला भयो भन्ने त।
हजुर, यो जसरी चाहिँ अब कुनै कुराको बिउ भनौँ न, मानिलिउँ ल धानको बिउ हातमा दिइएको छ, 10-15 वटा गेडा छन्, त्यसलाई चाहिँ रोप्यो भने कुनै अलिक राम्ररी फल्छ, कुनै नराम्ररी फल्छ भने जस्तै हरेकको हाम्रो चाहिँ अब पूर्वजन्म र चाहिँ पूर्वजन्म अनि पहिले जन्मिनुभन्दा अगाडिका कुरा, अब जन्मिए पछाडि हामीहरूले के गर्छौँ, कहाँ जान्छौँ भन्ने कुरा यो निर्धारित छ। तर त्यही हो, कसैको चक्रहरू सबै शरीरमा भएका चक्रहरू खुल्छन्, मूलाधारदेखि सहस्रार चक्रसम्म कनेक्सन हुन्छ कसैको, अनि कसैले चाहिँ त्यस्तै दिव्य शक्ति प्राप्त गर्छ, देख्न थाल्छ, कसैले देख्दैन। दुःख लाग्ने कुरो बालक जन्मिँदा उसका सबै सातवटै चक्रहरू, सातवटा मेजर चक्रहरूको कनेक्सन भएको हुन्छ, चक्र खुलेको हुन्छ, कुण्डलिनी जागरण पनि भनिन्छ त्यसलाई।
हजुर
त्यसको बारेमा छुट्टै कुरा गरौँला पछि।
हजुर।
भने पछि त्यो बिस्तारै बिस्तारै खानपिनले, रोगले, के केले कारणले गर्दा बन्द हुन्छ। अनि तर अब कोही कोहीले अब खोल्छन् पनि के के कारणले, अनि त्यो आफ्नै किसिमले आफ्नो जीवन उसले चलाउन थाल्दछ। हो, त्यसै गरी आफ्नो भाग्य निर्धारण हुन्छ। अब हातमा भाग्य भनेको अब हातमा तोरीको गेडा चाहिँ दिएकै हुन्छन्, जन्मिँदा मान्छेले तोरीको गेडो लिएरै आएको हुन्छ फर इक्जाम्पल, तर उसले मलजल गर्यो भने तोरी फलेरै छोड्छ। तर हातमा तोरीको गेडो छैन, अब चाहिँ हातमा गहुँको गेडो रहेछ भने तोरी कहाँबाट फलोस् त? त्यही भएर हरेकले आफ्ना भाग्य खान्छन्। छोटकरीमा भन्ने हो भने त्यही हो।
डाक्टर साहब एउटा डाक्टर साहब एउटा सानो मैले जस्तो अहिले जस्तो हामी कहिले जस्तो बालकृष्ण समको पनि छ नियमित आकस्मिक भन्ने, कुनै पनि कुरा चाहिँ नि नियमित क्यालकुलेटिभ रूपबाटै घटिरहेको हुन्छ, हेर्दाखेरि मात्रै आकस्मिक हुन्छ। अब तपाईँ अहिले कोभिडको महामारी छ, तपाईँ त्यसको स्पेसलिस्ट चाहिँ नि के छ भने त्यो डिजिजको स्पेसलिस्ट पनि हो, मेडिकल डक्टर पनि भयो। अब अहिले हामीले भ्याक्सिनको कुरा गरेका छौँ, कसैले पाए कसैले पाएनन्, पाउनेलाई पनि फेरि अर्को रियाक्सन भयो। त्यसको मतलब त यो डिजिज यतिखेर आउनुपर्ने र यसले पनि सर्टेन मान्छेलाई लाग्नुपर्ने, त्यो लागेर सर्टेन मान्छे मर्नुपर्ने, सर्टेन नमर्नुपर्ने, सर्टेन चाहिँ नि केही पनि नहुने, यो के यसमा पनि हामी एक किसिमले हामी साइन्टिफिक कुरा गर्दैछौँ। दबाईको महामारी छ, दबाई कहिले आउला भन्ने छ।
अनि दबाई पाएर पनि कतिपय मान्छे गइरहेका छन्। यसमा चाहिँ के त अब तपाईँ डक्टर भएको, त्यसको अहिले ट्रिटमेन्ट गर्नुपर्ने त्यो डिजिजसँग रिलेटेड स्पेसलिस्ट पनि भएको हुनाले यो नियमित आकस्मिकको चक्रमा यो कोभिड रोग आउनुको समय, त्यसपछि यसबाट चाहिने के छ भने मर्नेको सङ्ख्या, मर्ने व्यक्ति, त्यसपछि जसले पाए इन्जेक्सन त्यसलाई त्यसको यसमा पनि के कुनै क्यालकुलेटिभै छ त डाक्टर साहब? यो यसरी सूक्ष्म रूपबाट हेर्दाखेरि यो फर्मुलाभित्र गएर हेर्दा त
बालकृष्ण समज्यूले नियमित आकस्मिकता भनेर मान्छेहरूलाई सान्त्वना दिन यस्तो टर्मिन प्रयोग गर्नुभयो। तिमीहरूले यो त्यत्तिकै भयो, मलाई दुःख भयो भन्छौ, ए मान्छे हो, मूर्ख हो, तर यो त हुनै पर्ने थियो, चित्त बुझाऊ, हुनुपर्ने कुरो भएरै छोड्छ, नहुने हुँदैन, त्यही भएर चित्त बुझाऊ भनेर उहाँले एउटा अप्टिमिस्टिक रूपबाट वर्णन दिनुभयो। अब यो रोगको बारेमा, अहिले यो भ्याक्सिनको बारेमा भन्ने हो भने भ्याक्सिन भनेको त एउटा चाहिँ प्रोटिन हो। त्यो प्रोटिन शरीरमा हालेपछि त्यसले त्यो कोभिड-19 को विरुद्धमा लड्न सक्ने शक्ति बनाउँछ। एक किसिमले कोभिड-19 लाई चाहिँ मान्छेलाई रोग लागे जस्तो बनाइदिन्छ अनि रोगलाई चाहिँ मार्छ शरीरका अब रगतमा हुने रक्तकणहरूले, अनि मान्छे चाहिँ त्यो कोभिड-19बाट फेरि अर्कोचोटि आउँदाखेरि बाँच्दछ। भ्याक्सिन लगाउने सिस्टम भनेको त्यो भ्याक्सिन लाउने बित्तिकै मान्छेमा चाहिँ एन्टिबडी पनि अब पैदा हुँदैनन्। अब 14देखि 28 दिन लाग्छ होइन, त्यो त छँदैछ आफ्नै ठाउँमा। अब मान्छेहरूले विश्वास गर्ने नगर्ने, अब यहाँ कुरो के छ भने भ्याक्सिन लगाए पनि मान्छेले यदि विश्वास गर्दैन भने त्यसले पटक्कै काम गर्दै गर्दैन। भ्याक्सिन पनि लगाएको छ, विश्वास पनि गर्छ भने काम गर्न सक्छ। अब अहिले मोडेर्ना र फाइजर दुईटा कम्पनीहरूको भ्याक्सिन अब एप्रुभ भएको छ। अब यो पश्चिमी जगतमा भनौँ न, यता नर्थ अमेरिकामा, उतातिर अब रसियनहरूले पनि बनाएका छन्, इन्डियनहरूले पनि बनाएका छन्, त्यो छँदैछ। बेलायतीले पनि बनाएका छन् आस्ट्राजेनेकाबाट, त्यो छँदैछ। अनि के हो भने अब यो विश्वास गरेन भने त केही पनि हुँदैन। सबैभन्दा ठुलो कुरो मन, पोजिटिभ एटिच्युड, विश्वास हो, विश्वास हो। विश्वास गर्यो भने मान्छेलाई केही पनि हुँदैन। विश्वास गर्न सक्नुपर्छ, अनि मात्रै हुन्छ। एउटा छोटकरीमा आदि सोभियत इभन पाभलोभको पालामा एकजना चाहिँ वैज्ञानिक थिए, नोबल प्राइज विनर हुन् पाभलोभ। पाभलोभको पालामा एकजना वैज्ञानिक थिए भासिलेन्को भन्ने, सोभियत सङ्घमा, सोभियत सङ्घ पनि थिएन त्यति बेला जारको बेलामा। उनले के भनेका छन्, रोगीलाई उपचार गर न तिमीहरूले, रोगलाई होइन भनेका छन्। त्यही हो, रोगलाई उपचार गरेर के गर्ने यदि रोगीले म अझै रोगी नै छु भन्छ भने रोगी पो शान्ति हुनु पर्यो भने जस्तै यो कोभिडको सन्दर्भमा, भ्याक्सिनको सन्दर्भमा के हो भने अब भ्याक्सिन लगाउनु पर्छ, भ्याक्सिन लगाएर चाहिँ नै अब रोगको चाहिँ उन्मूलन हुन्छ। जसरी बिफर उन्मूलन भयो संसारबाट, बिफर छैन अहिले, स्मल पक्स, त्यसै गरी यो पनि होला भनेर मैले भन्छु। मैले भ्याक्सिन नलगाउनु भन्दिनँ, तर म एउटा कुरा भन्छु, एसोटेरिकाले पनि त्यही भन्छ, विश्वास गरेन भने केही पनि हुँदैन, विश्वास गर्न सक्यो भने भ्याक्सिन नलगाए पनि निको हुन्छ। भ्याक्सिन नलगाए पनि म निको हुन्छु, म क्यान्सरका रोगलाई, क्यान्सरका सेललाई डाइजेस्ट गर्न सक्छु भन्ने मैले मेरो मनोबल बढाउन सकेँ, ध्यान गर्न सकेँ, मेडिटेसन गर्न सकेँ, मैले चक्रहरू खोलेर मैले कुण्डलिनी जागरण गराउन सकेँ, मैले क्रिया योगा गर्न सकेँ, ध्यानमा मैले चाहिँ आफ्नो शरीरमा चाहिँ परिवर्तन ल्याउन सकेँ भने सबै रोग निको हुन्छ।
यो डाक्टर साहबले अहिले जुन भनिरहेको विषयवस्तुको जुन पहिला पूर्वीय दर्शनमा पनि तपाईँले भन्नुभयो, जस्तो अहिले हामीले अष्टावक्राको र राजा जनककै संवादको हामीले ऐतिहासिक हेऱ्यौँ भने श्रृङ्खला एराउन्ड 5-6 हजार वर्षभन्दा अगाडिको कुरा होला। त्यहाँ पनि चाहिँ भनौँ न राजा जनकलाई जुन सपना देख्दाखेरि अब राजा हुँदा हुँदै सुतेको बेलामा सपना देख्दा चाहिने भिखारी भएको, त्यसपछि भिखारी भएर मागेर चाहिने खाना आँटेको कुरा चाहिने कुकुरले लग्दाखेरि चाहिने के छ भनेदेखि फेरि एउटा चाहिने भोकको रूपबाट चाहिने त्रसित भएको अवस्थामा जाग्दाखेरि आफू राजैमा रहेको अवस्थाले गर्दाखेरि त्यसमा चाहिँ अष्टावक्रले किनभने यो दुइटै अवस्था चाहिँ के छ भने सपना पनि सपनै हो, तिमीले देखेको विपनामा पनि तिमी राजा भएको पनि यो सपना नै हो जुन भन्ने छ। अब हामी पूर्वमा, पूर्वीय दर्शनमा, अध्यात्मको क्षेत्रमा यी कुराहरू 5-6 हजार वर्ष अगाडिकै अवस्थामा पनि भइरहेको थियो। त त्यो कुराको तपाईँ अब भनौँ न त्यही ठाउँमा त्यही क्षेत्रमा जन्मेको हुर्केको मान्छे, अब तपाईँ सोभियत रुस जस्तो ठाउँमा गएर पनि पढ्नुभयो, PhD MD पनि गर्नुभयो, त्यसपछि अहिले क्यानाडामा हुनुहुन्छ, अमेरिकामा पनि काम गर्नुभयो। तपाईँ अफिम धर्म भने अफिम हो भन्ने ठाउँमा गएर तपाईँलाई यो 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 चाहिँ के छ भनेदेखि यो विश्वासको, अध्यात्मको, आत्माको कुराको बारेमा बोध हुनु र अहिले तपाईँ फेरि क्यानाडा जस्तो पश्चात्य देशमा जहाँ विज्ञानको प्रयोग बिना चाहिँ यी कुराहरू मानिँदैन, त्यहाँ गएर हुनुको पछाडि त्यो के संयोग त? किनभने हाम्रो पूर्वीय दर्शनमा त के छ भने भनिन्छ भारतवर्षमा मात्रै अध्यात्मको चाहिँ नि विकास हुन्छ, त्यहाँ मात्रै मान्छेको चाहिँ नि अध्यात्म चाहिँ नि के छ भने उसले उर्वरा शक्ति पाउँछ, बाहिर त्यो चाहिँ नि तन्तु या त्यो औरा चाहिँ नि डेभलपै हुँदैन पनि भनिन्छ। त्यसमा कतिको साइन्टिफिक र विश्वासको कुरा दुइटै हेर्दाखेरि तपाईँले के पाउनुहुन्छ हौ डाक्टर साहब?
साह्रै गहन प्रश्न सोध्नुभयो हजुर। यो यस्तो किसिमको सोचाइ, यो इजोटेरिकाको जन्म वास्तवमा ग्रिसका लेखकहरूले लेखे पनि जन्म भने महाभारत, भारतवर्ष, कुरुक्षेत्रको लडाइँ हुँदाको भूमि, महाभारतको रणभूमिबाट नै सुरु भएको थियो। यो कुनै अहिलेको इन्डिया, अहिलेको नेपाल, अहिलेको श्रीलङ्काबाट होइन कि उहिलेको भारतवर्ष भनेको सबै त्यही साउथ इस्ट एसियाबाट सुरु भएको थियो। संसारको सबैभन्दा पुरानो ग्रन्थ अहिले सबैले मानेकै छन्, संस्कृतमा लेखिएका वेदहरू हुन्। ती वेदहरूमा, पुराणहरूमा, शास्त्रहरूमा लेखिएका छन्। पुष्प विमानदेखि लिएर गरुडमा चढ्नेदेखि लिएर अब चाहिँ नाकबाट चाहिँ अब चाहिँ भुत्ला निकालेर नत्थु निकाल्ने, कानबाट चाहिँ भुत्ला फ्याँक्दाखेरि कर्ण निकाल्ने भने जस्ता, मैल चाहिँ माडेर फ्याँक्दाखेरि मान्छे निक्लियो अरे भने जस्ता पहिलेको किंवदन्ती अहिले क्लोनिङ गरेर प्रमाणित भइसकेको छ साइन्सले। अनि पश्चिमी जगतका वैज्ञानिकहरू फिरेर अहिले हाम्रै मुलुकमा जाँदैछ। त्यही भएर यो समष्टि रूपमा भन्ने हो भने यो समयले समयको चक्र घुम्दै पहिले जहाँबाट सृष्टि भयो, जहाँबाट संसारको चाहिँ यो ग्रन्थ शास्त्र सुरु भयो, त्यतै नै जाँदैछ यो कुरा। मैले हजुरले सोध्नुभएका प्रश्नहरू निकै थिए, एउटा पक्षको मात्रै उत्तर दिन भ्याएँ होला।
मधुजीको केही त्यहाँ बिचमा छ कि केही? म अब हेलो, म मधुजीको आवाज अलिकता
घुम्दै फिर्दै रुम्जाटार भनेको जस्तै हामी आजको मूल विषयवस्तुमा फेरि पनि प्रवेश गर्दैछौँ।
हजुर।
किन भन्दाखेरि अलिकति क्रिटिकल हो के। हिजो आज स्पिरिचुअल कुरा गर्नु भनेको एउटा चुनौतीको विषय हो क्या त्यो। इन्टरनेटको जमानामा कहाँको भगवान्, कहाँको अध्यात्म, कहाँको यो पुराण, कहाँको महाभारतको जस्तो सन्दर्भ निस्कन्छ कि मान्छेहरूको एउटा विश्वास गर्ने शैली परिवर्तित भएको छ। त्यसैले यो आँखाले नदेखिने, विश्वास मात्र गरेपछि पुग्ने भन्ने कुराहरू चाहिँ जुन जुन चाहिँ प्रयोगात्मक कुरामा आधारित छैन नि, प्रायः त्यो प्रयोग गर्न गाह्रो छ। त्यस्तो कुराको विषयमा बोल्दाखेरि अति नै जोखिमपूर्ण हुने देखिरहेको छु मैले। यो हाम्रो कार्यक्रमको एउटा जोखिम त्यो पनि हो। यस्तो प्रोग्राम पनि हुँदो रहेछ भन्ने मान्छेलाई नपरोस् भन्ने हामीलाई डर पनि लागिरहेछ। किन भन्दाखेरि अब तपाईँले भन्नुभयो अघि नै कि हामी बोलिरहेको छौँ यसरी प्रोग्राममा, तपाईँले भन्नुहुन्छ तपाईँहरू बरबराउँदै हुनुहुन्छ सपना भन्नुभयो तपाईँले होइन। अब समय सिर्जनाका दर्शकहरू पनि बरबराइरहेका छन्, हेरिरहेका छन्, एउटा सपनामा छन् अहिले उनीहरू समय सिर्जना हेरिरहेका छन्, सपना हो यो। अब मानौ, मेरो एउटा प्रश्न के छ भन्दाखेरि मानौ त्यो सपना पनि रियल हो, हामी सुत्दाखेरि देखिने सपना र अहिले हामी बोल्दै गरेको विपना पनि एउटा सपनै हो भन्ने कुरा आयो नि त कन्सिडरेसनको हिसाबमा। त्यो खासै फरक छैन भन्ने कुरा भयो चेतनाको दृष्टिकोणबाट हेर्दाखेरि, एउटा सर्टेन दृष्टिकोणबाट हेर्दाखेरि, एजोटेरिक्सको कर्नरबाट हेर्दाखेरि। अब मानौ एकजना व्यक्ति एकदमै दरिद्र छ अहिले भौतिक जीवनमा, तर सपनामा ऊ चाहिँ महल, ठुलो महलको मालिक, ठुलो व्यापार छ, ऊ चाहिँ धनाढ्य देख्छ उसले आफूलाई, ऊ श्रीपति लादिन्छ, उसको सब जे पनि छ उसको सपनामा, मस्ती छ उसको। बिउँदाखेरि केही पनि छैन, ऊ सडकमा छ। यहाँ दुईटा रियालिटी देखियो। सपनामा ऊ चाहिँ करोडपति, अरबपति, खरबपति देखियो, सम्पन्न व्यक्तित्व। रियल लाइफमा हामीले देख्दाखेरि ऊ केही पनि होइन, अब बटुवाको एउटा चाहिँ भनौँ न चरवारावाली भयो त्यो मान्छे। रियालिटी के हो त अब? के भन्छ एजोटेरिस्टले?
अब यो सपनामा देखेको कुरो सबै सत्य हो। सत्य कसको लागि हो भन्दा आत्माको लागि। त्यो आत्मा एउटै आत्मा हो। सपनामा जुन आत्मा घुमेर संसारभरि जान्छ, धनी भएको देख्छ, त्यही आत्मा हो। बिउजिएपछि शान्त हुन्छ, शरीर चाहिँ हिँड्छ, मरेपछि निक्लिएर जाने पनि त्यही आत्मा हो, एउटै आत्मा हो, त्यही आत्मा हो। अब सपनामा र अहिले के फरक छ त भन्दा सपनामा केही समयसम्म मात्रै सुत्छौँ, आत्मा भौतारिन्छ, आउँदा आत्माले धनी भएको देख्छ। विपनामा चाहिँ धेरै जसो मान्छेहरू हिँडिरहेका हुन्छन्, हामीले अनि संज्ञा दिइरहेछौँ हामी उठेका छौँ भनेर, अनि त्यति बेर उसले त्यही किसिमको व्यवहार पाउँछ अरू अरू मान्छेहरूबाट। अब सपनामा धनी हुने मान्छे विपनामा किन गरिब हुन्छ त, गरिब छ त भन्ने हो भने त्यो आत्मा कहिल्यै गरिब छैन, सपनामा धनी छ। यो इजोटेरिकाले के भन्छ भन्दा त सपनामा देखिएको कुरो त्यो सही हो। सपनामा धनी भएको जसले देखेको छ भने त्यो मान्छे कि त कुनै बेला धनी थियो, पुनर्जन्ममा धनी थियो, अथवा अर्को जन्ममा धनी हुन्छ, अथवा आत्माको बस्तीमा त्यो सबैभन्दा धनी छ। अहिले मूर्छित मान्छेहरूको अगाडि मात्रै त्यो गरिब देखिएको हुन सक्छ, किनभने आत्मा त परमात्मा हो, आत्मा हो, त्यसमा कुनै फरकै छैन। अब यसको बारेमा अनगिन्ती कहिल्यै बोलेरै नसकिने कुराहरू निक्लिन्छन्, यसको बारेमा अनगिन्ती छन्, घन्टौँ घन्टासम्म म एभिडेन्सहरू दिन सक्छु, म प्रमाण दिन सक्छु। यसको बारेमा हामीहरू ट्रेनिङ गर्न सक्छौँ, सपना साधना गर्न सक्छौँ। सपना साधनाको बारेमा अरू अरू बेला पनि बोलौँला, अहिले चाहिँ अब छोटकरीमा यति नै हो।
अनि यसमा मैले पूरक गरेँ। अनि डाक्टर साहब, जस्तो यो छ नि त, जस्तो अहिले जुन हजुरले भन्नुभयो सपनामा धनी भएको पनि कुनै जन्ममा त्यो धनी भएको थियो होला, त्यसैले त्यो पनि रियल हो। यो अनरियल र रियलभित्र ट्रुथ चाहिँ होइन जस्तो लाग्यो नि त मलाई। जस्तो भनौँ न, एउटा भनिन्छ नि, जस्तो विचार हामीले अहिले कुनै बेलामा फिल्मै हेऱ्यौँ भने पनि काल्पनिक हो भन्ने लाग्छ, तर राम्रो त्यो एउटा किसिमको एउटा कुरा त्यस्तै छ भने कुनैमा हाँसिन्छ, कुनैमा फिल्मको चाहिने सँगसँगै पात्रसँगै रुइन्छ पनि। त्यतिखेर त मान्छेलाई अनरियल कुरा हो तर पनि रियल जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि मान्छेले आफ्नो विविध जीवनकालमा जुन संस्कारहरूलाई रेकर्ड गरेर माइन्डमा जुन कलेक्सन गर्यो, रिल जस्तै त्यो रिल जुन कलेक्सन गरेको छ त्यो फिल्मको रिललाई, त्यो फिल्मको रिलहरू चाहिँ के छ भने जुन बेला सुतेको बेलामा होस् या जागेको बेलामा होस्, त्यहाँ चाहिँ चेतनाको लाइट परेपछि त्यो चाहिँ आफ्नै एउटा पर्दामा देखिन्छ। उसको लागि त्यो सत्य हुन सक्छ, तर अर्कोको लागि त्यो सत्य नहुन सक्छ, किनभने उसले आफैले खिचेको चित्रहरूको एउटा समूह भएको जुन एउटा रिल छ, त्यही रिललाई उसले आफैले हेर्दाखेरि त के छ भने आफैले बनाएको चाहिँ नि क्रिएट गरेको कुरालाई आफैले हेर्दा त झन् रियल देखियो। अर्काले बनाएको फिल्म हेर्दा त मान्छे रुन्छ भने, त्यो सँगै बग्छ भने, यो त उसले आफैले चाहिँ नि बनाएको, कल्पना गरेर बनाएको। त्यसैले यो वास्तवमा यो जति पनि कुराहरू छन् त्यो सत्य चाहिँ होइनन्, त्यो अनरियल र रियल बिचको एउटा द्वैतताभित्र चल्ने मात्रै हो, यसको कुनै फरक छैन, त्यस्तो होइन र?
हजुर, यो सत्य र असत्य भन्ने नै छँदै छैन। यो हामीले जे देख्छौँ नि, हामीले जे देखेका छौँ त्यो सबै एउटा मिथ्या हो, मिथ हो।
हजुर
हाम्रा दुईटा आँखाले जे देख्दछौँ त्यो मिथ हो, त्यो परिवर्तन भइरहेको हुन्छ। यो त साइन्सले पनि प्रमाणित गरिसकेको छ। मोलिक्युलहरू, कणहरू एक एक क्षणमा परिवर्तन भइरहेका हुन्छन्। अहिले हामीले एक आपसलाई देख्छौँ, त्यो छवि हाम्रो रेटाइनाबाट भित्र छिरेर त्यो चाहिँ त्यो म्यानिपुलेट हुँदा त्यसलाई चाहिँ रिड गरुन्जेलसम्ममा त्यो व्यक्ति परिवर्तन भइसकेको हुन्छ। तर नजिकै छ, त्यही भएर हामीलाई होइन त्यही मैले देखिरहेको छु जस्तो लाग्छ। टाढाका आकाशका ताराहरू अहिले हामी बाहिर निक्लिन्छौँ, हेर्छौँ, ओह तारा भन्छौँ, त्यो तारा नै छैनन् अहिले। त्यो ताराको प्रकाश पृथ्वीमा आउन हजारौँ करोडौँ वर्ष लागिसकेको हुन सक्छ, अनि हाम्रा आँखामा पर्छ, त्यति बेर त्यो विलिन भइसकेको छ। संसार मिथ्या, यी दुईटा आँखाले हेरेको, हाम्रा सेन्सहरूले, सेन्स अर्गानले हेरेको कुराहरू सबै एउटा चाहिँ एउटा त्यो सत्य नै होइन। सत्य असत्य भन्ने त यही मूर्छामा हिँडेका मान्छेहरू, हामीहरू मूर्छित अवस्थामा हिँडेर हामीहरू चाहिँ डुक्रिन्छौँ, हामी चाहिँ सचेत छौँ भनेर। अनि हो त्यही त्यसरी डुक्रिनेहरूले बनाएको एउटा चाहिँ एउटा थिम हो, एउटा चाहिँ सिद्धान्त जस्तो हो। छैन, नै दुईटा आँखाले देखेको सही हो, न कानले सुनेको सही हो। परमात्माले आत्माले सुनेको मात्रै सही हुन्छ, भित्री आँखाले हेरेको सही हुन्छ, अनि सपनामा देखेको कुरा सही हुन्छ। मरेपछि मृत्यु पछाडिका जीवन भनेर कति क्लिनिकल डेथमा गएका तर फिजियोलोजिकल डेथ नभएका, डेथलाई दुईटा भनिएको छ। मुटुसुटु बन्द भयो सबै, अनि ल मऱ्यो है भनेर अस्पतालमा डक्टरले भनिदिएर हिँडे, तर उसको चाहिँ फिजियोलोजी त काम गर्दै हुन्छ अझै। कोही कोही धेरै बिउजिएका पनि छन्। हो त्यस्ता मान्छेहरूले भनेको कुरोहरूलाई हेर्दा थाहा हुन्छ, त्यो मात्रै हो सत्य कुरा।
भनेपछि अब जस्तो भने हाम्रो पूर्वीय दर्शनकोमा हेर्दाखेरि जस्तो हामीले चाहिँ नि त्यो योगीको आत्मकथा योगानन्द, स्वामी योगानन्द लेखकजीले लेखेको गरौँ, उहाँले चाहिँ नि आफ्नो युक्तेश्वरमा गुरुसँग चाहिँ नि के छ भने दिव्य प्रकाशमा चाहिँ नि पाएको चाहिँ के छ भने त्यो दर्शन, त्यसपछि गाइडेन्स, त्यसपछि अरू अरूको पनि हामीले देखिरहेछौँ, बुद्ध साहित्यमा पनि देखिन्छ धेरै कुराहरू। यो कुराहरूको वास्तवमा बोध हुनको लागि वास्तवमा हामी चाहिँ यो थर्ड डाइमेन्सनसम्मको लाइफ चाहिँ नि हामी एउटा इलुजनमै या अध्यास पनि भनिन्छ क्या अरे, इलुजन या भ्रममै बाँचेका छौँ। यो भ्रम हो, हामीले जे आफ्नो भन्छौँ, जेमा हामी चाहिँ नि के छ भनेदेखि नाम, सम्पत्ति या विभिन्न किसिमको पदको कुराले आफूलाई गौरवान्वित ठान्छौँ, त्यो चाहिँ इलुजन हो भन्ने कुराको चाहिँ नि बोध हुनको लागि के मेकानिजम छ त? मान्छेले के गर्यो भने त्यो कुराको बोध हुन्छ? कसैले तेस्रो आँखा खोल्नुपर्छ, त्यो गुरुले नै खोलाइदिन मात्रै सक्छ भन्छन्। यो के कारणले चाहिँ नि मान्छेले त्यो विद्या या त्यो कुरा चाहिँ नि महसुस गर्छ? जस्तो म अहिले सुन्दैछु, म बेहोसमै सुन्दैछु, तर हो यो कुरा मैले स्वीकार्छु भनेर देख्ने भिजन मान्छेलाई के कारणले आउँछ? के भयो भने मान्छेले त्यो कुरो मान्छेले चाहिँ नि बुझ्न सक्छ त?
आत्मसात गर्नुपर्छ, आफ्नो आत्मालाई बुझ्न सक्नुपर्छ। हजुरले विवेकानन्दको चाहिँ नाम अहिले उच्चारण गर्नुभयो, उहाँ नै हुन्। विवेकानन्दले यो अहिलेको आधुनिक विज्ञानलाई झापड हानेको उसैले हो। ल है म बसेँ भनेर मान्छेहरूलाई, अब हजारौँ मान्छेलाई बोलाएर, राजदूतहरूलाई जस्तोलाई बोलाएर एउटा चाहिँ कवचमा बसेर लु अब म गएँ है गएँ भारत माता भनेर त्यहीँ बसेर चाहिँ आफ्नो आत्मालाई चुडाएर, त्यही हो क्रिया योगा भनेको, त्यही हो।
योगानन्दजी
त्यसरी चाहिँ क्रिया योगाको शक्तिबाट हराए गए, उनको जिउ पनि कहिले कुहेको थिएन। त्यो यो इजोटेरिकाको अर्को पुष्टि पनि हो। अब हजुरले भन्नुभएको सोध्नुभएको दोस्रो चरणको प्रश्न के गर्दा हुन्छ त भन्दाखेरि, अब आफ्नो मनलाई शान्ति राख्ने, आफूले चाहिँ मनलाई शान्ति राख्नको लागि के गर्ने त भन्दाखेरि विवेकानन्दजीहरूले के गर्थे, हाम्रा ऋषिमुनिहरूले के गर्थे भनेको चाहिँ योग साधना गर्थे, प्राणको व्यायाम गर्थे, प्राणायाम गर्थे, त्यही गर्ने। तर यम नियम प्रत्याहार भनेर यो खाने यो नखाने भन्ने त्यस्तो चाहिँ हुँदैन, किनभने माछा मासु खान हुन्न भन्ने पनि त्यो हुँदैन। माछा मासु खाए पनि हुन्छ, जे गरे पनि हुन्छ। मनलाई आफूले ठेगानमा राखेर मनको दास हुने होइन कि मनलाई आफूले कन्ट्रोल गरेर आफू चाहिँ मनको चाहिँ मालिक हुन सक्ने गर्यो भने जे पनि हुन्छ। अनि त्यसको लागि कुण्डलिनी जागरण गराउनु पर्छ।
डाक्टर साहब, डाक्टर साहब, त्यसको लागि चाहिँ नि जस्तै मान्छेहरूले चाहिँ नि भूमिको कुरा जस्तो भन्छौँ नि, अब अहिले चाहिँ नि अब भनौँ न अब हाम्रो पूर्वीय चाहिँ नि यो चाहिँ नि त्यो अध्यात्मको चाहिँ नि बीजारोपण भएको भनिएको भारतवर्ष क्षेत्र, यो क्षेत्रमा मात्रै त्यसको चाहिँ नि उजागर या त्यसको चाहिँ नि के छ भने विकास हुने सम्भावना बढिरहन्छ। यो जगतमा चाहिँ यो पश्चिमा जगतमा अरू जगतमा चाहिँ त्यो औरा त्यो उर्वरापन छैन, त्यो प्राप्त गर्न सकिँदैन पनि भनिन्छ। त्यसमा तपाईँ पनि एक किसिमले साधना गर्ने साधक पनि जस्तो लाग्यो यो कुरा सुन्दाखेरि। तपाईँलाई के फिल हुन्छ त यसमा? यो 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 भनाइमा कतिको सत्यता छ त? तपाईँ अब खानेकुरामा पनि तपाईँले यो खाने त्यो खाने पनि छैन, यो सर्टेन उताको दृष्टिकोणले त सर्टेन सर्टेन कुरा खायो भनेदेखि त्यसले ब्लकेज गर्छ, यो गर्छ भन्ने पनि छ। त्यसमा तपाईँको के धारणा छ त, कसरी?
छैन, यो सृष्टिकर्ताले अथवा भगवानले, भगवान भने पनि विष्णु शिवजी भने पनि जिसस भने पनि मोहम्मद भने पनि अल्लाह भने पनि सृष्टि गर्ने सृष्टिकर्ता क्रिएटर एउटै हो, बाटो मात्रै फरक। अनि हाम्रो देशका हाम्रै देशका मात्रै छन्, हाम्रै देशमा मात्रै हुन्छ भन्ने पनि हुँदैन। जसरी एउटा चाहिँ कलेज युनिभर्सिटी पास गर्ने विद्यार्थी, साइन्सको विद्यार्थीको ज्ञान हरेक देशका हरेक देशमा उस्तै हुन्छ। जसरी चाहिँ म्याथमेटिक्स 2 दुना 4 कति हुन्छ 2 दुना भनेर जापानको लागि सोध्यो भने 4 हुन्छ भन्छ, नेपालीले पनि 4 भन्छ, अफ्रिकनले पनि 4 भन्छ। तर जापानिजको सभ्यता अर्कै छ, सामाजिक परिवेश अर्कै छ, नेपालीको अर्कै, अफ्रिकनको अर्कै। त्यसै गरी चन्द्रमामा गएर 2 दुना कति हुन्छ भन्दा 4 हुन्छ। त्यही भएर यसको बन्देज छैन। यो त अब विभिन्न कारणले, अज्ञानताको कारणले, अब यो आर्थिक असमानताको कारणले, अनि के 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 कारणले मान्छेहरूले परिबन्ध लगाइदिए। यो आत्माको सम्बन्ध यो इजोटेरिकाले जुन वर्णन गरेको छ त्यो त अपार छ, यसको कुनै सीमै छैन। यो त बियोन्ड the reality हो। यो त one hand one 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 hand clapping भन्छन्। यो त यसको त कुनै वर्णनै छैन। यो त इन्फिनिटी, बियोन्ड the infinity. त्यही भएर यसको कुनै पनि छैन, यो कसैको पेवा नै होइन, यसमा कुनै किसिमको बन्देज पनि छैन। यो जसले पनि यसलाई प्राप्त गर्न सक्छ, तर दृढ विश्वास हुनुपर्छ, दृढ भक्ति हुनुपर्छ। भक्ति योगा, भक्ति योगाको ठुलो महत्त्व छ।
अनि यो डाक्टर साहब, यो जस्तो भक्ति र विश्वास गर्दाखेरि कुनै सर्टेन अब्जेक्ट भएर भक्ति र विश्वास गर्ने कि अनि केमा विश्वास गर्ने, केमा भक्ति गर्ने? कुनै कुरा त सहारा बिना मान्छेले भक्ति गर्ने कुनै अब्जेक्ट त देखिनु पर्यो नि भन्ने पनि छन्। अब्जेक्ट देखिनु पर्दैन भक्ति गर्न, विश्वास गर्न विदाउट अब्जेक्ट पनि हुन्छ भन्छन्। त्यसमा के छ त? यो तपाईँको यो भनौँ न एजोटेरिया चिकित्सा या भनौँ त्यो विद्याले के भन्छ या तपाईँको आफ्नो अनुभवले के भन्छ त्यसलाई?
धन्यवाद यो प्रश्न गर्नुभएकोमा। अब्जेक्ट चाहिने, अगाडि मूर्ति राख्नुपर्ने अथवा चाहिँ गन्ध सुँघ्नुपर्ने, अगरबत्ती बाल्नुपर्ने के को लागि त भन्दाखेरि मनलाई शान्ति बनाउन, अनि नुहाइ धुवाइ गर्नुपर्ने, अनि पूजा कोठामा गएर बस्नुपर्ने। गऱ्यो भने अब लो मैले नुहाइ धुवाइ गरेँ, अब म पूजा कोठामा बसेको छु। अनि अगरबत्ती सुँघ्ने भनेको एक किसिमले गाँजाको गन्ध हो। अब यसको टपिक्स गहिरो छ, अब यसलाई अहिले नछौँ, पछि कसैले सोध्यो भने उत्तर दिउँला। गाँजा ताने जस्तै हो त्यो। अगरबत्ती लगाउँछौँ, त्यसले पनि दिमागमा अलिकति त्यस्तै किसिमको थिन मटेरियल वर्ल्डमा जान हेल्प गर्छ अनि आफूलाई मोटिभेट हुनलाई सहयोग पार्छ। त्यसको लागि मात्रै हुन् ती मूर्ति राख्नुपर्ने, पूजा कोठामा बस्नुपर्ने, नुहाउनु पर्ने, धोती कछाड लाउनु पर्ने, नत्र हिँड्दा हिँड्दै पनि हुन्छ। आँखा बन्द गर्नुपर्ने मेडिटेसन गर्न त्यसरी भनेको पर्दैन। आँखा बन्द गर्न, आँखा हेरी हेरी मेडिटेसन हुन्छ। बाटोमा हिँड्दा हिँड्दै भक्ति हुन्छ। बस कुर्दा कुर्दै बस स्टेसनमा ती तपाईँले चाहिँ श्वास प्रश्वास गर्न सक्नुहुन्छ। अनुलोमा विलोमा भस्त्रिका जे पनि गर्न सक्नुहुन्छ, प्राणायाम गर्न सक्नुहुन्छ। तपाईँको ती दिव्य शक्ति खुल्छ। त्यो कुनै पनि किसिमको केही पनि चाहिँदैन। तर त्यो प्रयोग गर्नुको कारण आफूलाई आबद्ध गराउन, क्या सजिलो बनाउन, मानसिक रूपले तयार पार्न मात्रै हो।
डाक्टर साहब,
सरी, त्यो अब जस्तो गुरु नभइकन यो हुँदैन, त्यो गाइडेन्स नभइकन हुँदैन, त्यहाँबाट चाहिने त्यो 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 आँखा नखोलिदिकन हुँदैन भन्ने एउटा जुन छ त्यो पनि त्यसलाई कसरी हामीले यसमा जोड्ने त? त्यसलाई त्यही सहायकको रूपबाट आवश्यक छ भन्नको लागि कि या त्यो गुरु दीक्षा बिना यो सम्भवै छैन भन्ने पनि छ, के छ यसमा तपाईँको विद्याको एउटा धारणा?
हजुर, अब गुरु भनेको आखिर के हो त भन्दाखेरि सिकाउने मान्छे हो। अब म अहिले अलिकति टपिक चेन्ज गर्दैछु। शङ्ख प्रक्षालन भन्छन्, भनेको पानी खान्छु बिहान उठेर, उमालेको पानीमा अलिकति नुन हालेको हुन्छ, पिउँछु, यसो दाहिने देब्रे यसो घुम्छु, अनि म फेरि त्यसपछि मेरो भुँडीमा भएको पानी आन्द्रामा जान्छ, एक गिलास खाएर थिएँ, अनि फेरि म खान सक्छु, खान्छु, यसो हल्लिन्छु, फेरि पानी झर्छ, म 2 3 4 5 6 10 लिटरसम्म पानी खान्छु, किनभने भुँडीबाट गइगयो। त्यसपछि मलाई पखाला चल्न थाल्छ, अनि म फेरि अझै पानी खान्छु, यसो हल्लिन्छु, मलाई आउँछ, म सिकाउन पनि सक्छु अर्को यस्तै सियान्सहरूमा यदि कसैको इच्छा भयो भने देखाउँछु डेमोन्स्ट्रेसन गरेर। अनि हो यसो हुन्छ। अनि पछि चाहिँ जस्तो पानी खानुहुन्छ त्यस्तै दिशा जान्छ तुरुन्तै, त्यति बेरै म्याक्सिमम् आधा घन्टाको अन्तराल। त्यो त गुरुले सिकाउँछ। त्यो पानी खाँदा खाँदै कहिलेकाहीँ के हुन्छ भन्दा के के कारणले गर्दा हावाको चाहिँ हावा, ग्यास, वायु भन्छन् नि, त्यो वायु चाहिँ आन्द्रामा एउटा बल्ब जस्तो भएर बस्छ, त्यसलाई चाहिँ अब चाहिँ एयर इम्बोलिजम पनि भनिन्छ। अनि हो त्यसले गर्दाखेरि उँधो जाँदैन, पानी खाइरहेछ 4 लिटर, उँधो जाँदैन, अब बर्बाद हो। ओभर हाइड्रेसन भयो भने त मान्छे ओभर हाइड्रेसन भएर बेहोस पनि हुन सक्छ। हेर्नुहोस्, त्यति बेला के गराउने त? ल तपाईँहरूले त सिक्नुभयो हेरेर युट्युब, गुरु चाहिएन। गुरु पनि फेरि किताब हेरेर पढेर जान्ने भएर भएको गुरुले काम लाग्दैन। दुई किसिमका गुरु हुन्छ, एउटा जान्ने त्यही पढ्दा पढ्दा हेर्दा युट्युब हेरेर सुनेर भेटेर भएको गुरु, त्यो गुरु होइनन्। मैले बोलेका कुराहरू कसैलाई चित्त बुझेन भने माफ पाउँ, ती चाहिँ गोरु हुन्। गोरु गुरु भनेको त आफूले पनि गरेको सद्गुरु, त्यसलाई सद्गुरु भन्छन्। तर अहिले फेटागुतेका गुरु हुनुहुन्छ, जता पनि अन गर्दा आउँछ नि टिभीमा, त्यो उहाँ होइन, उहाँ सद्गुरु होइन, उहाँ जग्गु हुनुहुन्थ्यो उहिले। उहाँ चाहिँ योगा सिकाउन मोटरसाइकलमा चढेर आउनुहुन्थ्यो एक सहरबाट अर्को सहरमा। अहिले उहाँ फेटा गुत्नुहुन्छ, उहाँको सद्गुरु भनेर नामी हुनुहुन्छ। मलाई उहाँको बारेमा थाहा छैन, मैले उहाँको विरोध पनि गर्दिनँ। हो, सद्गुरु भनेको के हो भने जसले आफूले पनि गरेको छ अनि त्यो अरूलाई सिकाउँछ। मैले सिकाउँछु, मैले सिकाउँछु, हो, त्यही भएर गुरु चाहिन्छ, नत्र त गुरु नभए पनि हुन्छ, सानातिना कुराहरू गरे पनि हुन्छ। अब अर्को कुरा, यो एकदम महत्त्वपूर्ण कुरो छ, माफ पाउँ अलिक लामो भयो। गुरु किन चाहिन्छ भन्छन्, मैले खै गरेँ मलाई निको भयो रोग भन्छन् नि कोही कोहीले, टिभी हेरेँ गरेँ युट्युबमा निको भयो भन्छन्। त्यो भनेको के हो भने एउटा मान्छेले गाडी चलाउन सिकेको, ठुलो मैदानमा बसे गाडी चलाए हो नि त, बस्नुभयो ठुलो मैदानमा, कोही छैन, स्टार्ट गर्नुभयो, स्टियरिङ गर्नुभयो, गाडी त चल्छ। अनि सिक्नुभयो नि त, हो सिक्नुभयो, गाडी चलाउने इच्छा थियो, एक ठाउँबाट अर्को ठाउँमा लाने, चलाउनु भयो, चलाउनु भयो। तर अब मैले उहाँ त्यही गाडी चलाउनलाई तपाईँ यो सहरको एउटा कुनाबाट अर्को कुनामा पुग्नुहोस् भनेर स्ट्रिटको नाम दिन्छु, उहाँ जान सक्नुहुन्छ त? जान सक्नुहुन्न, एक्सिडेन्ट भएर मरिहाल्नुहुन्छ। हो, गुरु त्यसको लागि चाहिन्छ, गुरु चाहिने त्यो। तर गुरु नभइकन पनि गाडी चलाउने मान्छेहरू व्यक्त छन् र केही हुँदैन, गाडी चलाउँदा के भयो त नि, चलाउँछ जान्छ, तर एक्सिडेन्ट पनि हुन सक्छ। मैले अघि उदाहरण दिइहालेँ, शङ्ख प्रक्षालन गर्दा पानी खाएको छ 3 लिटर 4 लिटर, दिशा आएकै छैन भने त्यति बेला के गर्नुपर्छ भन्ने मलाई थाहा छ, अथवा त्यस्तै सिकाउने सद्गुरुहरू छन् भने उनीहरूलाई थाहा हुन्छ। छदाउनु पर्छ, चाहिँ शीर्षासन गराउनु पर्छ, भित्तामा चाहिँ खुट्टा ठड्याएर तान्नुपर्छ, के के गर्नुपर्छ, अब त्यो त मलाई थाहा छ भने जस्तै त्यही हो। त्यही भएर गुरु चाहिन्छ।
डाक्टर साहब, एउटा मैले सानो मात्रै फलोअप मात्रै गरेँ। डाक्टर साहब चाहिँ तपाईँ चाहिँ अब भनौँ न, अब मेडिकल फिल्डको डक्टर, अब विश्वास भयो भने त्यही दबाईले काम गर्छ, मान्छे निको हुन्छ, विश्वास भएन भने हुँदैन। अब तपाईँले आफ्नो आएका चाहिने रोगीहरू जुन छन् उपचारको लागि, तपाईँले उसलाई चाहिने के भन्नुहुन्छ? म चाहिँ नि विज्ञान मात्रै मान्छु, त्यो विज्ञान सम्मत कुरा मात्रै बुझ्छु, अरू बुझ्दिनँ भन्ने खालको अहिले मोडर्न मान्छेहरू पऱ्यो भने उसलाई तपाईँले के गर्नुहुन्छ? विश्वास नगरिकन निको पनि हुँदैन। उसलाई चाहिँ तपाईँले चाहिँ नि साइन्सको भाषाबाट मात्रै विश्वास गराएर मात्रै त्यसले चाहिँ हुँदैन। जस्तो अहिले मेडोना भन्छ, के भन्छ, 74 या 84% मात्रै यसको क्योर गर्ने क्षमता छ। कसैले भन्यो भने म यो किन लिने, 100% नै स्योर छैन भनेदेखि किन लिने, कि तपाईँ के भन्नुहुन्छ भन्यो भने त्यही लिनेलाई पनि ठिक भइराखेको छ। अब त्यो मान्छेले 100%सम्म स्योर भन्ने चाहिने मेडिकली प्रुफ नभइकन म लाउँदिनँ भन्यो भने अब तपाईँले त्यसलाई कसरी कन्भिन्स गर्नुहुन्छ त?
हजुर, यो मेडिसिनको आविष्कार गर्दा क्लिनिकल ट्रायल गरिन्छ। अब त्यसमा विभिन्न स्टेपहरू छन्। पहिले एनिमलमा गरिन्छ ल्याबोरेटरी, त्यसपछि ह्युमन बिइङ्समा गरिन्छ, क्लिनिकल ट्रायलका स्टेजहरू हुन्छन्। त्यसमा एउटा महत्त्वपूर्ण शब्द छ, प्लेसिबो भनिन्छ। प्लेसिबो भनेको 10वटा मान्छेलाई मानिलिउँ साँच्चैको त्यो दबाई दिइन्छ, 10वटालाई चाहिँ दबाई दिउँ है भनेर ढाँटिन्छ, त्यसलाई डबल ब्लाइन्ड क्लिनिकल ट्रायल भनिन्छ। अनि पछि चेक गर्दा त 10वटामा 9जनालाई निको भइरहेको हुन्छ। त्यो पनि एउटा कारण हो यो विश्वास भनेको के हो भन्ने कुरो। भने जस्तै मैले अहिले आजका दिनमा त म infection prevention and control professional भएर नर्थ अमेरिकामा काम गर्छु। मैले डक्टर भएर प्रिस्क्राइब गर्दिनँ। पहिले सोभियत सङ्घमा हुँदा नेपालमै पनि अब हेल्थ पोस्टहरूमा काम गर्दा म चाहिँ महाराजन क्याम्पसको फर्स्ट ब्याच थिएँ, जनरल मेडिसिन त्यति बेर डक्टरहरू पनि निक्लिँदैन थिए। हो, त्यति बेर मैले हेल्थ पोस्टमा काम गर्दा दबाई दिँदा ल है यो खानुहोस् यसले निको पार्छ भन्थे। अब उनीहरूलाई निको पारे पनि नपारे पनि निको पार्छ यो खानै पर्छ भनेर मैले दुईटै किसिमले उनीहरूलाई प्रभाव पार्ने कोसिस गर्थेँ। अनि धेरैलाई सबैलाई निको हुन्थ्यो, त्यहाँ मैले कुनै पनि कम्प्लेनहरू पाउँदिनथेँ।
धन्यवाद। म डाक्टर मधु
अनि यो भ्रम संसार दुई आँखाले देखिने संसार भ्रम हो भन्ने कुरा भयो अघि नै। मलाई त्यो कुराले अलिकति घोचिरहेको छ। म फेरि अघिको प्रश्नमा एकैछिन अडिन चाहन्छु। दुई आँखाले देखिने सबै कुरा भ्रम हुन् र हामी निद्रामा छौँ, हामी सुते पनि निद्रामा, उठे पनि निद्रामा छौँ। यसलाई विपना भनेर नाम दिएको मात्रै हो। अब त्यो भ्रमबाट निस्केर विपनामा जाने विधि के हो त आखिरमा? त्यसको लागि हामीले के गर्नुपर्छ?
विपना भन्ने रियलमा विपना छँदै छैन। विपना त त्यही मूर्छित अवस्थामा हिँड्ने गफ गर्ने तपाईँ हामी जस्ताले अहिले विपना भनेको हो, विपना हुँदै हुन्न। अब भ्रममा परेका मान्छेहरू चाहिँ, मूर्छित भएका मान्छेहरू चाहिँ साँच्चैको विपनामा जाने हो भने त आत्मा जान्छ। अब आत्मालाई छुट्याएर विवेकानन्दले छुट्याए जस्तै गर्न सक्नु पर्यो। सपना साधना गरेर सपनामा निक्लिएर एक आपसमा कुरा गर्न सक्नु पर्यो, आत्मा निकालेर समाधिमा बसेर अथवा त्यही विवेकानन्दले गरे जस्तै अब देख्न सक्नु पर्यो, त्यो हो। अब त्यसको लागि अब अलिकति उदाहरण दिन चाहन्छु। सपना देख्ने मान्छेले के भन्छन् कहिलेकाहीँ, कति राम्रो सपना देखिरहेको थिएँ, हत्तेरी मलाई उठाइदिइहाल्यौ तिमीहरूले भनेर परिवारको सदस्यलाई कहिलेकाहीँ गाली गर्छ। अनि त्यो सदस्यले भन्छ, अनि हजुरले सपना हेर्दै हुनुहुन्थ्यो, मैले त सपना देखाएको होइन हजुरलाई, हजुर आफै सपना देख्दै हुनुहुन्थ्यो, अनि किन उठ्नु भएको त, हेरिरहनु नि त राम्रो लागेको भए भन्दाखेरि त्यो मान्छे छक्क पर्छ। भने जस्तै त्यहाँ उत्तरै छैन, किनभने त्यो त आत्मा हो, आत्मा शुद्ध छ, परमात्मा हो, सपनामा देख्ने हो, त्यो विपनै छैन। विपना त हामीले नाम मात्रै दिएका हौँ। एउटै कुरो यसलाई गर्न कसरी सकिन्छ भन्दाखेरि त त्यही मेडिटेसन, प्राणको व्यायाम, व्यायाम होइन प्राणको याम, प्राणायाम भनेको अक्सिजनलाई लिने फ्याँक्ने, त्यही अब अनुलोमा विलोमा प्राणायाम भस्त्रिका दुनियाँ छन् थरीका। अनि शरीरलाई शुद्ध गर्ने, शरीरलाई शुद्ध पार्नलाई सधैँ के अरे चाहिँ शाकाहारी नै बनिरहनु पर्दैन, जे जे गरे पनि हुन्छ, जे खाए पनि हुन्छ, मदिराहरू सेवन गरे पनि हुन्छ, मासुहरू खाए पनि हुन्छ। तिब्बतीयन लामाहरू खान्छन् मासुहरू कति। अब पश्चिमी जगतका मान्छेहरूले सधैँ अब लिक्योरहरू, अल्कोहोलिक ड्रिङ्क्सहरू लिन्छन्, त त्यहाँ पनि छन् महान महान मान्छेहरू, यो यस्तै किसिमका मान्छेहरू त्यहाँ पनि छन्। त्यही भएर यसको कुनै फरक पर्दैन। छोटकरीमा के भन्छु भन्दा त हाम्रो शरीर एउटा कोठा जस्तै हो। कोठामा हामीले भोज गर्छौँ, भोज गर्छौँ, भत्तेर गर्छौँ, नाच्छौँ, डिस्को गर्छौँ, सबैलाई अब मदिराहरू जाँड रक्सीहरू खाएका छन्, मासु खाएका छन्, लडेका छन्, छादेका छन्, सबै भत्ताभुङ्ग भइरहेछ कोठा। अनि भोलि सकिने बित्तिकै भोलि बिहान सबै कोठा सफा गरेर मैले राम्रो जगजग बनाउँछु, केही पनि हुँदैन। के भयो त? केही भएन। यी त्यस्तै हो मेरो शरीर, मेरो शरीर त्यही हो। अहिले म जस्तो सुकै खाउँ, जस्तो सुकै गरौँ, तर मैले शुद्ध गरेँ, मैले चाहिँ फास्टिङमा बसेँ, त्यो जान्नु त पर्यो। मैले चाहिँ आन्द्रा सफा गरेँ। अघि मैले आयुर्वेदमा भएको टर्मिन प्रयोग गरेँ, शङ्ख प्रक्षालन भन्छन्। त्यो भनेको पानी पिएर पानी नै दिशा गर्ने, पानी जस्तो छ त्यस्तै नै निक्लिन्जेल गरिरहनु पर्छ। त्यो म गराउन सक्छु, दोस्रो पटक भन्दैछु हो भने जस्तै त्यसरी शुद्ध गराउने अनि चाहिँ ध्यानमा बसेर चाहिँ शुद्ध गराउनु सक्यो, केही पनि गर्नु पर्दैन।
अनि यो मानव जीवन जुन छ हामीले प्राप्त गरेको, जसको अवतरण भएको छ पृथ्वीमा, यो के को लागि आखिरमा गन्तव्य के हो त? यो सपना देख्नु अनि त्यसपछि यसबाट मुक्ति पाउनु, शुद्धिकरण गर्नु, ध्यान गर्नु नै हो त?
अब यो त कुन समाजमा बसेको छ मान्छे, त्यसै अनुसार समाजले निर्धारण गरेको हुन्छ, समाजले लान्छ। अब समाजमा बसेर समाजको एकाइ जस्तै भएन भने मान्छेले अचम्म मानिहाल्छन्, आफ्नो र अर्काको गर्नै पर्छ। अब समाजमा बसेपछि समाजको नियमअनुसार चल्नै पर्छ, नत्र त समाजले त्यसलाई चाहिँ बौलाको दर्जा दिइहाल्छ नि। तर बौला हुँदैनन्, बौला हुँदैनन् मान्छेहरू चाहिँ, बौला हुँदैनन्। त्यो त्यस्ता मान्छेहरू चक्र खुलेका दिव्य शक्ति भएका मान्छेहरू बौला होइनन्। अब छोटकरीमा के भन्छु भने योगी, सद्गुरु अथवा योगीले चाहेर बौलाउँछ। म तपाईँ हामी चाहेर बौलाउँछौँ। म अब बौलाउँछु भन्छु अनि म बसेर यी आँखा चिम्लेर देख्न थाल्छु, न्युयोर्कमा को को छन्, न्यु ब्रोङ्क्समा कहाँ छन्, नेपालमा के छ भन्छु। साइन्स त हाँसिरहन्छ, म साइन्सलाई हेरेर हाँस्छु, म आँखा चिम्लिन्छु, म आफूलाई मानसिक रूपले त्यत्तिकै लैजान्छु नि बौला जस्तो गरेर। अब लानुपर्छ, मैले लान्छु, म देख्छु हो। अब साइन्सले देख्दैन, साइन्सले देख्दैन, साइन्सले त बौला भन्छ। त्यही भएर
अब यही परिप्रेक्ष्यमा एउटा इक्जाम्पल दिन खोजेको मैले, अलिकति प्रसङ्ग चाहिँ अलिकति यसैमा लान खोजेँ। केही वर्ष अगाडि कास्परस्की फेनोमेनन एकदम चर्चामा थियो मिडियामा, तपाईँलाई पनि थाहा भएकै कुरा हो। रोगीको अपरेसन गर्नुभन्दा अगाडि उसलाई लट्याउने, नदुख्ने गरी लट्याउनु पर्छ अनि उसलाई बेहोस पारेपछि मात्रै अपरेसन गर्नुपर्ने हो। तर एक्सट्राक्सन कास्परस्कीले के गर्यो भन्दाखेरि म टिभीबाट आएर भन्छ लट्याउनु पर्दैन, मैले चिर भनेपछि चिर्नुपर्छ भनेर उसले टिभीबाट अर्डर गर्छ। अर्कै सहरमा छ ऊ चाहिँ, अस्पताल जुन सहरमा छ त्यहाँ छैन उनी कास्परस्की। ल अब चिर भनेपछि डक्टरले चिरेको हुन्छ अनि रोगीले के भइरहेछ भन्दाखेरि मलाई दुखेको छैन भनेर गीत गाएर बसिरहेको छ रोगीले, उता सबै खोलिसक्यो, पेटको सबै अङ्ग प्रत्यङ्गहरू खोलिसक्यो। भनेपछि अति चेतनालाई एकदमै प्रयोग गरिकन, त्यसलाई जागरुक गरिकन चेतनालाई त्यो हदसम्म बियोन्ड the science प्रयोग गरेको रेकर्डहरू पनि छ। कास्परस्की फेनोमेनन हामीले सम्झन सक्छौँ यसको बारेमा। अहिलेको अवस्था भनेको धेरै युग बितिसक्यो, त्यसपछि पनि यो पछिल्लो समयमा भएको एजोटेरिक्सको डेभलपमेन्टले के के गर्न सकेको छ?
अहिलेको जमानामा कास्पिरोस्कीको उदाहरण दिनुभयो, हजारौँ माइल टाढा रहेर कोलिसिस्टाइटिस भनेको चाहिँ लिभरको तलतिर पित्त थैली भएको मान्छे, एकजना आइमाई मान्छेलाई अपरेसन गर्ने बेलामा हजारौँ माइल टाढा बसेर टेलिभिजनको स्क्रिनबाट लु अपरेसन गर, लु काट चिर इन्सिजन गर भनेर उसले भनेको थियो। अनि एनेस्थेसिया नलगाइकन, बेहोस नगराइकन, अनि डक्टर डराएको थियो, सर्जन डराएको थियो, अनि सर्जनलाई उसले हप्काएर पनि बोलेको थियो, त्यस्तो थियो। तर अचम्मको कुरो के छ भने त्यो हुन्छ, त्यो त अहिले हामीले भनेको कुराले नै पुष्टि गरिहाल्छ। त्यस्ता मान्छेहरू अचम्मको कुरो हाम्रो पशुपतिनाथका छेउछाउमा मात्रै होइन, महाकाली थान जानेतिर मात्रै होइन, गोसाइकुण्ड र चाहिँ मनोकामनामा होइन, तपाईँकै घर परतिर पनि छन्, यही छन्। हामीले त त्यहाँ त्यो इच्छा नगरेर हामीले चाख नदेखाएर थाहा नपाएका हौँ। कति छन्, जापानमा छन्, बेलायतमा छन्, अफ्रिकामा छन्, संसारभरि व्याप्त छन् त्यस्ता मान्छेहरू, तर तिनीहरू थोरै मात्रामा छन् र तिनीहरूले ठाउँ पाएका छैनन्। यसको बारेमा अध्ययन गर्दै सोध्दै जानु भने भेटिन्छ। अब त्यो भनेको के हो त भन्दाखेरि पोजिटिभ थिङ्किङ। पोजिटिभ थिङ्किङ गरेपछि दुख्दैन। उसलाई यस्तो प्रभाव पार्यो त्यो कास्पिरोस्की भन्ने मान्छेले यति टाढाबाट त्यो रोगीलाई दुख्दैन, नदुख्ने मात्रै होइन, उसले सर्जनले काटेर अपरेसन गर्दै गर्दा लु गीत गाऊ भनेर हप्काएर बोल्दाखेरि उसले गीत गाइन डराई, एकचोटि गाऊ भन्दाखेरि उसले गीत पनि गाए। भनेको मतलब के हो भने त्यो मनको खेला हो। तपाईँ हामीले देखेका छौँ हाम्रो देशमा हुन्छ त्यस्तो, धामी झाँक्रीहरूले कहिलेकाहीँ फलाम तताएर चाहिँ जिब्रो डाम्छन्, फलाम तताएर। अब कति ठाउँमा देखेकै छ सिसामा चाहिँ नाङ्गै जिउले चाहिँ हाम फाल्छन्। त्यो अद्भुत अद्भुत कुराहरू गर्न सकिन्छ। अद्भुत भनेको साइन्सको लागि, मोडर्न साइन्सको लागि, तर मेरो लागि, मेरो सोचाइको लागि, एसोटेरिकामा लाग्ने मान्छेको लागि होइन। सायद त्यही भएर पनि होला मैले यो मेडिसिन जगतको एमडी, पिएचडी के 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 छोडेर म चाहिँ अलिकति अलिक अर्कै उसमा अब लागेको सायद त्यही कारणले पनि हुन सक्दछ।
विनोद दाई, तपाईँसँग भएको केही प्रश्न छन् भने भन्नुहोला। र सम्पूर्ण यतिखेर हामीसँग आनन्दजी, नमस्कार नेपालीजी हुन्छ, केशव दाहालज्यू, रश्मि भट्ट, लक्ष्मी श्रेष्ठ, राज राजकज्यू, सुरेन्द्र लिम्बू परदेशी, उहाँको त लामो प्रश्न पनि छ, अमृता परियार, त्यस्तै हुनुहुन्छ निर्माता पाण्डेज्यू, धेरै साथीहरू हुनुहुन्छ अहिले हामीलाई हेरिरहनुभएका। उहाँहरूको आफ्ना केही प्रश्नहरू पनि छन्, केही आपत्ति पनि छन्, केही जिज्ञासाहरू पनि छन्। त्यहाँ धेरै कुराहरू मिक्स छन् अहिलेको यो। तपाईँले पछि अहिले भ्याएन भने अनलाइनमा रिप्लाई गर्न सक्नुहुन्छ, रेस्पोन्स गर्न सक्नुहुनेछ। हामी रिक्वेस्ट गर्न चाहन्छौँ होइन, किन भन्दाखेरि यो उहाँहरूको जिज्ञासा हो। अब छुटेका केही कुराहरू छन् कि विनोद दाई, तपाईँको जिज्ञासाभित्रका कुराहरू?
होइन, म सेरोफेरोमा त हामीले धेरै कुराहरू चाहिँ नि ओगटिसक्यौँ। अहिले डाक्टर साहेबले जुन आफ्नो अध्ययनको विषयवस्तु बनाउँदाखेरि यो जो एजोटेरिस भन्ने चाहिँ जुन विधा छ, तपाईँले त्यसको चाहिँ नि के छ भने आधिकारिक रूपबाट म यो ग्रन्थमा यो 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 उसमा चाहिँ नि म अलिकता बढी चाहिँ नि कुनै कुरामा शङ्का भयो भने त्यहाँ हेर्छु भनेर हेर्ने तपाईँको चाहिँ नि सन्दर्भ ग्रन्थ चाहिँ नि हेर्नु पर्यो भनेदेखि जुन चाहिँ नि के छ भने ग्रिक उनी चाहिँ नि दार्शनिक भन्नुहोस्, उहाँले लेखेको कुरा र त्यसको पेरिफेरीमा जानुहुन्छ कि त्योभन्दा बियोन्ड तपाईँले मेरो लागि चाहिँ नि रेफरेन्सको रूपबाट कुनै बेलामा अलिकता चाहिँ नि मलाई कन्फ्युजन भयो भने म यो हेर्छु या यहाँ पुग्छु भन्ने कुरा चाहिँ तपाईँले कुन आधार मान्नुहुन्छ त, कतातिर हेर्नुहुन्छ?
अब यो अध्ययनको लागि किताबहरू, इन्फर्मेसनहरू त अहिलेको यो सोसल मिडिया इन्टरनेट जगतले गर्दा, वर्ल्ड वाइड वेबले गर्दा यस्तो छ कि जता पनि पाइन्छन्, जहाँ पनि देखिन्छ। मेरो सन्दर्भमा भन्ने हो भने मैले दर्शकवृन्दहरूलाई, हजुरहरूलाई पनि के भन्न चाहन्छु भने यो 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 लाइनले के भन्छ र म चाहिँ विश्वस्त छु भने ज्ञान प्राप्त गर्नलाई पढ्नु पर्दैन, त्यो दिव्य ज्ञान प्राप्त गर्नलाई पढ्नु पर्दैन, त्यो कसमसबाट आउँछ, कसमसबाट आउँछ। त्यही भएर चाहिँ अब त्यो सायद चक्रहरूको चाहिँ जागरण भएपछि मूलाधारदेखि लिएर सहस्रारसम्मका चक्रहरू जागरण भएपछि सायद मान्छेको चाहिँ प्राणायाम अनि चाहिँ योगा सिद्धि भएपछि अथवा सायद अब जन्मजात जन्मिँदै त्यस्तो किसिमको शक्ति लिएको त्यो केन्द्र मान्छेको ब्रेनमा यो राइट हेमिस्फियर दुईटा हुन्छन् डल्ला, यो दाहिनेपट्टिको चाहिँ आधा पाटोमा चाहिँ त्यस्तै अद्भुत केन्द्रहरू हुन्छन्। त्यही भएर लेफ्ट ह्यान्डेड मान्छे चाहिँ अलिकति असाधारण गुणहरूले परिपक्व पनि हुन सक्छ यदि त्यस्तै ट्रेनिङहरू पायो भने। हो, जन्मिँदै त्यस्तो लिएको हुन सक्छ, के के हुन सक्छ। त्यसरी मान्छेले चाहिँ आफै विकास पनि गर्छ। तर समाजमा अब त्यसको प्रोत्साहन पाएन भने त्यो त्यत्तिकै हराएर जान्छ, प्रोत्साहन पाएन भने हराएर जान्छ। मैले के गर्छु भन्दाखेरि मैले कहिलेकाहीँ मेरा आफ्नै साथीहरू यही क्षेत्रमा लागेका साथीभाइहरूसँग हामीहरू आदान प्रदानहरू गर्छौँ, प्रश्नहरू, अनि हामी छलफल पनि गर्छौँ। त्यसरी हामीले के होला सही, के होला गलत भनेर तार्किक रूपले यसको हामी चाहिँ उत्तर खोज्ने कोसिस गर्छौँ।
डाक्टर साहब, मेरो अन्तिम प्रश्न छ।
हजुर।
यो अद्भुत अद्भुत यस्तो चाहिँ असामान्य काम गर्नेहरू मान्छेहरू गाउँघरमा पनि भेटिन्छन्, अनि अफ्रिकामा पनि छ, बुधु भन्छ, सामानिजम भन्छ, सामान रसियामा पनि छ, अरू कन्टिनेन्टमा पनि छ, होइन? यो एउटा कस्तो भन्दाखेरि एउटा केही कमन कुराहरू छ कि उनीहरूमा। र हामी कहाँ के भनिन्छ भन्दाखेरि यो धामी झाँक्रीलाई चाहिँ अब वन मान्छेले अपहरण गरेर लगेर सिकाएको गुफामा कति महिना कति वर्षसम्म राखेर भनेर भनिन्छ। त्यस्तै विश्वास गरिएको छ अरू देशमा पनि, होइन? कतिपय ठाउँमा चाहिँ अन्य ग्रहबाट आएको युएफओका चाहिँ यो एनएलओ नाथहरूले युएफओको प्राणीहरूले सिकाएको भन्छ। इभन यो कम्प्युटरको आविष्कार पनि त्यसै उनीहरूकै हात छ, कस्मिक टेक्नोलोजी कस्मोलोजीको पनि उनीहरूकै हात छ भनिन्छ, होइन? यो विविध विविध कुराहरू छ। के त्यस्तो डाइमेन्सनहरू छ त्यस्तो सिकाउनेहरू, मान्छेको सभ्यताभन्दा बाहिरका तत्त्वहरू?
अब यो आधुनिक विज्ञानले समेत यसलाई चाहिँ पुष्टि गर्न सकेको छैन। आधुनिक विज्ञान चाहिँ यसको अगाडि बामे सर्दैछ। अहिले भर्खर एक हप्ता अगाडिको कुरो क्यानाडामा सनसनी रूपमा सिबिसी भनेको यहाँको सेन्ट्रल टेलिभिजनले इन्टरभ्यू लिएर चाहिँ प्रसारण गरेको कुरा, 4-5 जना मान्छेहरू चाहिँ हिमालमा गएका थिए क्याम्पिङ गर्न। त्यहाँ चाहिँ हिउँको चाहिँ पहिरो आएर सबै पुरेर मारो भने भरे त त्यहाँ हिउँको पहिरो पनि गएको कुनै नामोनिशान छैन। ती मान्छेहरूको आँखा झिकिएको छ, जिब्रो छैन कसैको, कसले खायो भन्दाखेरि त्यो अहिले कुनै पनि हाम्रो दर्शकहरूले पनि हेर्न सक्नुहुन्छ खोजेर गुगलमा। अनि त्यो चाहिँ अलियनले आएर खाएको पनि भन्छन् कसैले, कसैले खै के हो के हो भन्छन् भने जस्तै अब यो साइन्सलाई कति कुरो थाहा छैन। त्यही भएर नै अब हामीले देख्यौँ न भन्दैमा त्यो भित्तामा केही छैन भन्न मिल्दैन। अब भित्तामा झुन्डाएको फोटो यताबाट उता सारिन्छ, कसले सारो देखिँदैन, अनि के भन्ने त्यसलाई? त्यहाँ त छ केही, त्यो छ, त्यो सही कुरो हो। अनि अर्को तपाईँको प्रश्न के थियो? अर्को मधुजीको प्रश्न थियो।
यसरी यो जुन छ नि यस्तो एजोटेरिक विद्यामा यो विद्या सिकाउने मानिसहरूको चाहिँ यो अन्तरिक्ष तत्त्वहरूको कोही हात छ भन्ने कुरा के, मानिसभन्दा पनि बाहिरको तत्त्वहरूको हात छ?
हजुर, धामी झाँक्रीहरूले लाने कि अब यो चाहिँ
वन झाँक्रीले लाने।
यो संसारमा ग्लोबल क्राइसिस, ग्लोबल इकोनोमिक क्राइसिसले गर्दा होइन, अब मान्छेहरू चाहिँ यो विद्याको यो क्षेत्रको चाहिँ मिसयुज गर्ने मान्छेहरू धेरै छन्। अब जस्तै उदाहरणको लागि पशुपतिनाथको छेउमा जाउँ, हेर्दाखेरि शिवजी जस्तै देखिन्छ, शिवजीको फोटो जस्तै, ए यहाँ जता पनि पालेका छन्, माथि के के राखेका छन्, चट्ट बसेका छन्, बम बम भोले भन्छन्। अनि हाम्रा चाहिँ अब सर्वसाधारण जनताहरूले बिचरा ओहो शिवजी भन्ने यसो ढोक्छन्, अनि अलिकति पैसा देऊ भन्दा पैसा पनि दिन्छन्। उनीहरूले नराम्रो केही गरेका छैनन्, उनीहरूले हात हेरिदिन्छन्, के के भनिदिन्छन्, उनीहरूलाई कुनै ज्ञान छैन, तर जीवन पाल्नको लागि, जीवको उपार्जनको लागि उनीहरू त्यस्ता बनेका छन्। त्यस्ता धेरै मान्छेहरू छन् संसारभरि, यो ब्रह्माण्डभरि। अब कुरो के हुन्छ भन्दा त दुःख लाग्ने कुरो, जसले जानेको छ त्यसले बोल्दैन, जो बोल्दछ उसले जानेकै हुन्न। त्यही भएर यो क्षेत्रको नष्ट हुँदै गएको, स्पेसल्ली हाम्रो वेदका ग्रन्थहरू, हाम्रो सनातन धर्मका चाहिँ ती हाम्रा चाहिँ सिद्धान्तहरू हराउँदै जानुको कारण चाहिँ त्यो पनि हो।
विनोद दाइ, अरू केही छ दाइ?
होइन, हामी लगभग अलिकति छेउछेउमा पनि पुग्न सक्यौँ होला। जस्तो डाक्टर साहबले अहिले जुन भनिराख्नु भएको थियो त्यो हो। तपाईँको प्रश्नमा चाहिँ मैले के देखेको थिएँ भनेदेखि जस्तो कुनै बेलामा मान्छेले केही कुरा उसलाई थाहा छैन, तर कुनै एक्सटर्नल फोर्स कसैले आएर यो कुरा गर, यसो गर, उसो गर भनेर भन्छ। त्यो भन्ने चाहिँ नि कुनै ग्रहमा या कुनै ठाउँमा कुनै डाइमेन्सनमा कुनै त्यस्तो छ जसले मान्छेमा यस्तो दिन्छ भन्ने क्रममा उहाँको प्रश्न। जस्तो यसमा चाहिने त्यो मान्छेको आफैभित्र भएको त्यो इन्फर्मेसनको जुन स्टोर छ त्यही एक्टिभेट हुन्छ कि या त्यो एक्टिभेट नभएर कुनै एलियनले चाहिने तिमीमा यो कर है भनेर दिन्छ, त्यो एउटा चाहिँ नि उहाँले सोधे जस्तो लाग्छ। त्यो भनौँ एउटा या त उसको आफ्नै इन्फर्मेसन सिस्टममा त्यहाँ अलरेडी स्टोर छ, त्यो एक्टिभेट हुन्छ तर उसलाई थाहा हुँदैन। यो बेहोस भन्यो नि, होस र बेहोसको कुरा भन्दाखेरि सपनामै उसले त्यो पनि एक्टिभेट गर्छ, या चाहिँ साँच्चै कुनै त्यस्तो फोर्स छ या अध्यात्मको कुनै एउटा यस्तो तत्त्व छ कुनै डाइमेन्सनमा बसेको, त्यसले चाहिँ नि त्यसलाई चाहिँ नि त्यो कुरा गर्नलाई इन्स्ट्रक्सन गर्छ या केही दिन्छ, त्यो त्यसको मात्रै त्यो के रहेछ त्यो डाक्टर साहबले चाहिँ त्यसमा अलिकता भन्नुहोस् न।
हजुर, यसको बारेमा के हो भन्ने कुरो मलाई पनि थाहा छैन। यो आफ्नै शरीरमा आफ्नै पिनियल ग्ल्यान्ड, आफ्नो शरीरभित्र भएका शक्तिहरू, हर्मोन ग्रन्थीहरूले गर्दाखेरि चाहिँ उत्पन्न भएर त्यो चाहिँ अब अहिले हामी मूर्छित अवस्थामा छौँ, त्यति बेला चाहिँ साँच्चैको रियल अवस्थामा पुगेको भएर अनि पछि फेरि अहिलेकै मूर्छित अवस्थामा आएकोले हुँदा मलाई मोरङको झोराहाटको बाट झाँक्रीले लिएर फ्याँको अनि पशुपतिनाथको आर्यघाटमा आएँ अनि म अन्धो भएँ भन्ने एकजना मान्छेसँग मैले भेटेको थिएँ पशुपतिनाथका छेउमा धेरै वर्ष पहिले, भने जस्तै हो कि अथवा साँच्चै अलियनले आएर हो, त्यो चाहिँ एउटा प्रश्नवाचक चिन्ह भएको छ। त्यो चाहिँ अब समयले पक्कै पनि देखाउँछ। यसकै हामीहरू अध्ययन गर्दैछौँ। यो कुरो चाहिँ कौतूहलपूर्ण छ।
जस्तो अहिले हाम्रो पूर्वीय दर्शनको क्रम हेर्ने जस्तो म अस्ति अघि योगानन्दकै भन्दै थिएँ, स्वामी योगानन्दजीको आत्मकथामा लेखिएको अवस्थामा त उहाँको गुरुहरूले अर्कै डाइमेन्सनमा जस्तो चाहिँ नि उहाँको चाहिँ नि के छ भनेदेखि एउटा यो कुन लोकमा युक्तेश्वरमा चाहिँ नि के छ भने योगीज्यू अर्को लोकमा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ म यो लोकमा छु, त्यो लोकबाट म तिमीलाई चाहिँ नि यो चाहिँ नि दर्शन दिन र यसो गर्न आएको भनेर उहाँले चाहिँ तिमी चाहिँ यो बडी पनि छुन सक्छौ, छौ बडी छौ, तर मैले के छ भने त्यो लोकमा भए पनि म यो बडीमा बस्न चाहन्छु भन्यो भने मेरो इच्छाको कुरा हुन्छ, त्यो मान्छे त्यहाँ कुनै बडी चाहिँदैन, तर म यसरी तिमी कहाँ आएको छु, छुन सक्छौ, गर्न सक्छौ भनेर यसरी दिएको छ। सायद हामीभन्दा चाहिने धेरै चाहिँ भनौँ चक्रहरू चाहिने खुलेर कुनै सर्टेन लोकमा गएर बसेका ती आत्माहरूले सायद त्यसरी दिने कुरा चाहिँ नि हाम्रो ऋषिमुनिहरूको चाहिँ नि अभिव्यक्तिमा त्यो चाहिँ देखिन्छ। त्यो किन आफैमा भएको एक्टिभेसन भन्दा पनि त्यो कुनै हायर चाहिने डाइमेन्सनमा बसेको आत्माले त्यसलाई चाहिँ नि इन्स्ट्रक्सन गरेको चाहिँ नि हामी दृष्टान्तमा देख्छौँ। एनिवे त्यो तपाईँको तर एउटा अनेस्टी के रह्यो भनेदेखि त्यो मैले मेरो अनुभवको र विषयवस्तु भएन भन्दा एउटा त्यो अनेस्टी पनि कुनै ठाउँमा it counts. त्यो मलाई बडा खुसी लाग्यो डाक्टर साहेबको त्यो अनेस्टीपन पनि। मैले एक किसिमको हाम्रो चाहिँ मेरो चाहिँ सकियो, अरू दर्शकहरूको केही छ भने त्यो राखौँ, होइन भने दर्शकहरूको प्रश्न त डाक्टर साहेबले चाहिँ नि त्यो अब हामी यो पोस्ट ज्ञान भाइले गरिहाल्नुहुन्छ युट्युबमा, त्यहाँबाट पनि चाहिँ के छ भने उहाँले पछाडि हामी गरौँला। सम्भवतः मलाई लाग्छ यो विषयवस्तु धेरै इन्ट्रेस्टिङ भएको हुनाले सम्भवतः हामी फेरि टु बी कन्टिन्युड अर्को कुनै उसमा गएर दर्शकहरूको प्रश्न अनि हामीलाई पनि अझै यो सोध्नु थियो भन्ने लागेको र उहाँलाई पनि म यो कुरा भन्नुपर्ने थियो नि त भन्ने लागेको कुरालाई एउटा समष्टिगत प्याकेज गराउँला नि त एकपल्ट अलि पछाडि।
अब विविध विषयहरूमा हामीले बोल्नुपर्ने कुराहरू त धेरै नै छन्। आजको यो 36औं श्रृङ्खलामा हामीले समेट्न नसकेका कुराहरू अर्को एपिसोडमा कुनै दिन हामी पस्कने प्रयास गर्नेछौँ। यतिखेर धेरै प्रश्नहरू पनि छन् हाम्रा दर्शकहरूका, श्रोताहरूका, होइन, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्ने नै छ। र आजको यो कार्यक्रमलाई यो रूपमा सफल गर्न सहयोग गर्ने टेक्निकल सपोर्टमा हुनुहुन्छ भाइ ज्ञान श्रेष्ठलाई पनि म धन्यवाद दिन चाहन्छु। ज्ञानु, केही छ अपडेटहरू?
धन्यवाद। मैले डाक्टर विनोद दाईको चाहिँ कुरा सुन्दा सुन्दै मैले त सपना देखाए जस्तै भइरहेको कि। अब उहाँले भनौँ न, अब मोडर्न साइन्सले पनि अलिकति प्रमाणित गर्न नसकेका कुराहरू गर्नुभयो। हुँदा हुँदै यो अब विपना सपना दुइटै ब्लेन्ड हुन थाल्यो कि
त्यसैले दर्शकहरूले हामीलाई यिनीहरूले बेहोसमै कुरा गरे, हामीले त होसमै सुनेको थियौँ भन्ने पनि होला सक्ला।
अलिकति।
अब त्यसमा को भ्रममा हुन्छ थाहा छैन, किनभने तर एउटा चाहिँ कौतूहलको सानो विषयवस्तु
अब हेर्दा कार्यक्रम हेर्दा म यो होसमा छौँ कि बेहोसमा छौँ भन्ने कुरो नै पत्ता लगाउन गाह्रो भयो कि।
ल ठिक छ ज्ञानु, अब यो हामी होसमा छौँ कि बेहोसमा छौँ, हामीले होसमा कुरा गऱ्यौँ कि बेहोसमा गऱ्यौँ, हामीले राम्रो कुरा गऱ्यौँ कि नराम्रो कुरा गऱ्यौँ, यो सबै आफ्नो विवेक प्रयोग गरिकन यसलाई प्रयोग गर्नु होला। हामीले भनेको कुरा सबै कुरा मान्नै पर्छ भन्ने छैन, सुनेको कुरालाई सबैले विश्वास गर्नुपर्छ भन्ने पनि छैन। त्यसैले यो सम्पूर्ण आजको इन्फर्मेसनको जिम्मा श्रोताहरूलाई पनि जिम्मा लगाउँदै कार्यक्रमको प्रस्तुताको तर्फबाट म मधु माधुरी हार्दिक बधाई दिँदै, विनोदजीलाई धन्यवाद दिँदै, रोका दाईलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। फेरि पनि आगामी दिनहरूमा यस्तै रोचक, अलिकति इन्ट्रेस्टिङ कुराहरू लिएर आउने प्रयास गर्ने छौँ। हस् त, धन्यवाद।
धन्यवाद डाक्टर दोयलाई, त्यसपछि ज्ञानु भाइलाई र सबै दर्शक र
सबैलाई शुभ सन्ध्या।
भेटौँला। केही कुरा गल्ती भएको रहेछ भने माफ दिनु होला, हामी फेरि सच्याउँला।
अवश्य पनि, धन्यवाद।